गणेशाय नमः। नमस्कार। पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले सपनामा माछा देखियो भने कस्तो फलको प्राप्ति हुने गर्छ, माछा देख्नु शुभ हो या अशुभ हो, यसका बारेमा हामी विशेष रूपमा आज चर्चा गर्नेछौँ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र सपनामा माछा देख्नु जीवनको एउटा विभिन्न पक्षहरूसँग सम्बन्धित जोडिने गर्दछ, हरेक पार्टसँग जोडिने गर्दछ। र सपनामा माछा देख्नु विशेष गरेर पानीसँग जोडिएको जानवर हो। त्यसकारणले जसले भावनात्मक रूपमा स्थिर आत्मा, ज्ञान र जीवनको तत्त्वलाई गहिराईमा जनाउने गर्दछ। र सपनामा माछा देख्नु यसको अर्थ हो कि तपाईँ साक्षात् भगवानको कृपा, लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ भन्ने सङ्केत हुन सक्छ, जसका कारणले व्यक्तिगत जीवनमा, भावनामा र भविष्यका लागि विभिन्न योजनाहरू गहिरो प्रभाव रहन सक्छन्। सपनामा माछा देख्नु भनेको नयाँ अवसर, चुनौती र समृद्धिको जीवन हो र साक्षात् लक्ष्मीको कृपा प्राप्ति हुन्छ। जसले सपनामा माछा देख्नुहुन्छ उनीहरूलाई साक्षात् महालक्ष्मीको कृपा, कुबेरदेवको कृपा र भगवान विष्णुको कृपा प्राप्ति हुन्छ। किनकि माछा, भुरा माछा देख्नु, कई प्रकारका माछा हुन्छन्, माछामा भुरा माछा देख्नुभयो भने जीवनमा सफलता प्राप्ति हुन्छ। सपनामा यदि तपाईँले माछा देखिरहनु भएको छ भने आर्थिक समृद्धि, छिटै छिटै प्रगति, उन्नति हुन्छ। सपनामा तपाईँले माछा पर्या भाग्य र समृद्धिको प्रतीक हो। त्यसकारणले माछा देख्नु नयाँ जीवन, नयाँ सुख, ऋणबाट मुक्ति हुनु, रोगबाट मुक्ति हुनु सङ्केत हो। जसले माछा सपनामा देख्छ उसको आर्थिक क्षेत्रमा सफलता र अत्यन्त सफलता पाउने गर्दछ, नयाँ जीवन र नयाँ अवसरको प्राप्ति गर्ने गर्दछ। यदि सपना पानीसँग जोडिएको कारणले सपनामा माछा देख्नुको अर्थ भावनात्मक रूपमा सन्तुलन र खुसी र शान्त जीवनको प्रतिनिधि गर्ने गर्छ, जसका कारणले यदि तपाईँले माछा देख्नुहुन्छ भने मन स्थिरमा सुधार हुन्छ र आवश्यकता तपाईँको जहाँसुकै जस्तोसुकै भावनात्मक रूपमाबाट पनि तपाईँको मानसिक स्थिति अत्यन्त शान्तवान रहन्छ। र यदि तपाईँले माछा देख्नुभयो भने सपनामा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुन्छ, भाग्य छिटो उदय हुन्छ। र सपनामा माछा देख्नु भनेको तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिको प्राप्ति गर्नु हो। र यसै गरी जस्तासुकै चुनौतीका परिस्थितिबाट पनि सजिलै अगाडि बढ्न सकिन्छ। र सपनामा यदि तपाईँले माछा देख्नुभयो भने नयाँ जीवन, नयाँ सुरुवात छिटै नै तपाईँलाई प्राप्ति हुन्छ। आत्मज्ञान र दिव्य दर्शन र तपाईँको परिवर्तन पनि हुने गर्छ। सपनामा माछा देख्नुको तपाईँलाई आन्तरिक ज्ञान, आत्म परिवर्तनको सङ्केत हो। माछा देख्नु तपाईँको गहिराईमा बस्ने जानवर हो, जसका कारणले यसले तपाईँको गहिराईको एउटा जीवनमा खोज, तलास, अनुसन्धानको क्षेत्रमा पनि माछाले प्रतिनिधि गर्ने गर्छ। माछालाई आत्मा, विचार र व्यवहारको प्रतीक पनि मान्ने गरिन्छ। त्यसकारणले सपनामा माछा देख्नु भनेको अत्यन्त शुभ सङ्केत हो। सपनामा माछा देख्नु भनेको सम्बन्ध केही परिवर्तन हुन सक्छ। सपनामा तपाईँले माछा देख्नुभयो भने सुधार हुन्छ, पुराना समस्याहरू समाधान हुन्छन्, नयाँ सुरुवातको सुरुवात हुन्छ र नयाँ प्रतीकको सुरु हो। त्यसकारणले सम्बन्धमा उन्नति, प्रगति पनि हुने गर्छ। सपनामा माछा देख्नु भनेको समृद्धि र सन्तुलन, नयाँ अवसर र आत्मज्ञानसँग सम्बन्धित माछाको लागि एकदमै शुभ मानिन्छ। त्यसकारणले जसले माछा देख्छ उसको जीवनमा एउटा परिवर्तन आउँछ, जसले सपनामा तपाईँले चुनौतीहरूबाट पार गर्न सक्नुहुन्छ, नयाँ खोजीको विकासमा अगाडि बढ्न सक्नुहुन्छ, लक्ष्मी र महालक्ष्मीको कृपा विशेष गरेर प्राप्ति हुन्छ र यसलाई ऊर्जाको र शक्तिको प्रतीक मान्ने गरिन्छ। जसले सपनामा माछा देख्नुहुन्छ, माछा देख्नु निकै शुभ हो र यसले गर्दाखेरि तपाईँको जीवनमा छिटै छिटै भन्दा छिटै भाग्य उदय, समृद्धिको जीवन प्राप्ति गर्नुहुन्छ। जसले यदि हामीले सपनामा माछा देख्छौँ भने धेरैजसो हामी सपनामा बिर्सनी पनि गर्छौँ, तर सपनामा माछा देख्नुभयो भने देवीको मन्दिर जाने, देवीको मन्दिरमा गएर पूजा गर्ने गर्नुपर्छ। यसरी हामीले सुतेको बेलामा केही सपना विशेष अर्थ लिएर आएका हुन्छन्। हरेक सपनाले भविष्यमा हुने केही राम्रो नराम्रो कुराहरू, जस्तै हाम्रो भविष्यमा घट्ने घटनाहरूको बारेमा जानकारी दिएका हुन्छन्। त्यसकारणले यदि तपाईँले सपनामा माछा देख्नुभयो भने यो तपाईँको लागि अत्यन्त शुभ र सौभाग्य र समृद्धिको जीवन हो। बस हामीले त्यो कुराहरू बुझ्नको लागि हामीले सपनाको अर्थ बुझ्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यो सपना अत्यन्त शुभ हो। यदि तपाईँले सपनामा माछा देख्नुभयो भने तपाईँको भाग्य चम्कन्छ। ज्योतिष्य शास्त्र अनुसार, वास्तुशास्त्र अनुसार, मत्स्य पुराण अनुसार र देव पुराण अनुसार, अग्नि पुराण अनुसार हामीले यदि सपनामा रङ्गीचङ्गी माछाहरू देख्छौँ भने साँच्चै नै निकै राम्रो भविष्य हो। साना भुरा माछाहरू देख्छौँ, भविष्यमा अत्यन्त शुभ फलको प्राप्ति हुन्छ, शुभ समाचार सुन्न देख्न पाइन्छ, व्यक्तिको जीवनमा एकदमै सफलता प्राप्ति गर्छ, समस्याको समाधान गर्नु पर्दैन र जीवनमा सुख जीवनको प्राप्ति हुन्छ। यस्ता सपनामा ठुला ठुला आक्रमण गरेका माछाहरू देख्नुभयो भने अलिक चिन्ताजनक हुन सक्छ, राम्रो मानिँदैन। साग माछा, मगर माछा, त्यस्तो माछाहरू देख्नु अलि राम्रो मानिँदैन। सपनाले मानिसको मनभित्र गुम्सिएका नकारात्मक ऊर्जा र सोचलाई पनि दर्शाउने गर्छ। त्यसकारणले ज्योतिष शास्त्र अनुसार सार्क माछा, एकदम ठुल माछा, तपाईँको डल्फिन माछा।
त्यस्तो माछाहरू दिनमा अलिकति ऋणले ग्रसित बनाउन सक्ने संकेत हो। र यसै गरी डल्फिन जस्तो माछा देख्नु फेरि धनको प्राप्ति पनि हुने गर्दछ। यसै गरी तपाईले माछा मारिरहेको देख्नुभयो भने विशेष गरेर आफूले ठुलो माछा समातेको र ठुलो माछा मारेको देख्नुभयो भने यो राम्रो शुभ संकेत हो र तपाईको छिटै धन सम्पत्ति प्रशस्त प्राप्ति हुन्छ भन्ने संकेत हो। सपनामा यदि माछा खेलिरहेको देख्नुभयो भने अत्याधिक शुभ संकेत हो। कठिन परिश्रमको पछाडि तपाईले विजय प्राप्ति गर्न सक्नुहुन्छ र तपाईका जीवनमा धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ भनेर साक्षात सपनामा बताइएको छ। सपनामा यदि माछा देख्ने व्यक्तिहरूलाई विज्ञान अनुसार हामीले कहिलेकाहीँ कई प्रकारका सपनाले हामीलाई चिन्ता दिने गर्छ, तर सपनामा माछा देख्नुभयो भने शुभ घटना, शुभ संकेत, कतिपय सपनाहरू धेरै शुभ हुने गर्छन्। व्यक्तिको जीवनमा सफलता, आर्थिक संकेत हो। सपनामा माछा देख्नु भनेको तपाईको लागि यसले शुभ संकेत, विज्ञानका अनुसार पनि शुभ संकेत र आगामी दिनहरूमा शुभ समाचार सुन्न पाइने संकेत हो। त्यसकारणले सपना विज्ञान अनुसार तपाईले सपनामा माछा देख्नुहुन्छ भने तपाईको नयाँ कामको सुरुवात हुन्छ, नयाँ जीवनको सुरुवात हुन्छ। विज्ञान अनुसार तपाईले सपनामा माछा पक्रिरहनु भएको छ भने त्यसले शुभ फल दिने गर्दछ, नयाँ कामको छिट्टै सुरुवात हुने गर्छ, 100% सफलता मिल्ने गर्छ। सपनामा माछा देख्नु निकै शुभ हो, मिठास सम्बन्ध हो र प्रेम जीवनमा पनि सफलता मिल्छ, व्यापारमा सफलता मिल्छ। रङ्गीन चङ्गिन माछाहरू देखेर जीवनमा तपाईले अगाडि बढ्न सक्नुहुन्छ। माछा देख्नु भनेको साक्षात भाग्य उदय हुने, शुभ समाचारहरूको प्राप्ति हुने, नयाँ जीवनको प्रारम्भ हुने, आर्थिक लाभ हुने, धन सफलताको प्राप्ति हुने, सकारात्मक ऊर्जाको वृद्धि हुने र सकारात्मक परिवारमा खुसीहरू आउने प्रशस्त र तेज दिमागको ऐश आरामको जीवनहरू, लग्जरी लाइफको प्राप्ति, मान सम्मान र जागिर पेसामा सम्मानहरूको योगहरू देखिन्छ, जसका कारणले माछा देख्नु भनेको नयाँ अवसर र इच्छाहरू पूर्ण हुन सक्ने सम्भावना हो र तपाईको मनोकामना पूर्ति र समृद्धिको योगहरू हो। यदि तपाईले माछा देख्नुभयो भने साँच्ची नै तपाईको जीवनमा अत्याधिक तपाईले सोचे भन्दा राम्रो सफलताहरू र खुसीहरू अवश्य नै प्राप्ति हुनेछन् भनेर दर्शाउने गर्छ। सपनामा माछा देख्नु तपाईको लागि अत्यन्तै शुभ। सपनामा माछा देख्नु भनेको तपाईको भविष्यको लागि अप्रियसित आर्थिक रूप, धन सम्पत्तिले सम्पन्न, आशीर्वादले सम्पन्न, हरेक क्षेत्रमा तपाईको सफलता प्राप्ति हुनु। ठुलो माछा देख्नु भनेको लक्ष्मीको प्राप्ति र यसैगरी कुबेरको कृपा प्राप्ति, महालक्ष्मीको कृपा आशीर्वादले सफलता प्राप्ति गर्नु हो र आनन्द जीवन र सकारात्मक ऊर्जा र साथसाथै तपाईको विलासी जीवनको प्राप्ति हो। रङ्गीन माछा देख्नुको अर्थ तपाईको जीवनमा अनेक प्रकारका सुख, शान्ति, समृद्धि, सौभाग्य र लामो समयबाट रोगबाट पीडित हुनुहुन्छ भने पनि रोगबाट मुक्ति हुने सपना हो। र यदि सपनामा तपाई माछासँग पौडी खेलिरहनु देख्नु भएको छ भने यो खुसी र सुख, शान्ति, समृद्धिको प्रतीक र खुसीको संकेत हो। त्यसकारणले यस्तो देख्नु भनेको जीवनमा आउनेवाला समयमा तपाईले अपार अपार सफलता र समृद्धिको प्राप्ति गर्नुहुनेछ भनेर देखिने गर्छ। यस्तो सपना देख्नुभयो भने कसैलाई पनि बताउनु हुन्न। यदि सपनामा तपाईले नदी, पोखरी, समुद्रको किनारमा बसेर माछालाई केही खुवाइरहनु भएको छ भने तपाईको सुख, शान्ति, समृद्धिको कार्यमा रुचि बढ्नेछ भने तपाईको जीवन अझै सफलता प्राप्ति हुनेछ र महालक्ष्मीको कृपा साक्षात प्राप्ति हुनेछ। यस्तो सपना देख्नु कसैलाई पनि नबताउनु सपना अनुसार भनेर मानिने गर्छ। सपनामा माछा देख्नु धेरै शुभ हो, जसले अनुसार माछालाई देव तत्व र श्रेष्ठताको प्रतीक मान्ने गर्छ। सपनामा माछा देख्नु भनेको अर्थ शुभ घटना, आर्थिक तपाईले सार्क फिस, सह डल्फिन र पिराह माछाहरू देख्नु भनेको अशुभ हो, तर डल्फिन देख्नु भनेको राम्रो हो र मगरमाछ यस्ता माछा देख्नुभयो भने अलिकति नराम्रो मानिन्छ। डल्फिन देख्नु भनेको धेरै सम्पत्तिहरू प्राप्ति हुने, माछा मार्ने बल्छीहरू, ठुलो जालहरू देख्नुभयो भने यो अत्यन्तै ठुलो आर्थिक रूपमा सम्पन्न भइन्छ। सपनामा माछा देख्नु भनेको भगवानले उत व्यक्तिलाई आशीर्वाद दिनुहुन्छ, काम पुरा हुन्छ भनेर सानो सानो माछाहरू देख्नु या ठुला माछाहरू देख्नु यो एकदमै शुभ हो। त्यसकारणले माछा देख्नुभयो भने तपाईँको जीवनमा अनेक प्रकारका सुख र शान्ति समृद्धिहरूको प्राप्ति हुन्छ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै प्रकारका म केही सपनाहरू हजुरहरूको माझमा फेरि लिएर आउनेछु। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु?
स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा। र पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले सपनामा बाँदरसँग सम्बन्धित लिएर उपस्थित भएको छु। बाँदर देख्यो भने सपनामा के हुन्छ? सपनामा बाँदर देख्नुको अर्थ जीवनका विभिन्न पक्षसँग, हाम्रो जीवनका विभिन्न क्षेत्रसँग जोडिने गर्दछ, हाम्रो आत्मज्ञानसँग जोडिने गर्छ। बाँदरलाई पर्य, चञ्चल, चतुर र स्थिर स्वभावको जानवर मान्ने गरिन्छ। सपनामा बाँदर देख्नुको तपाईको जीवनमा चतुरता, अनियन्त्रित विचारहरू, आफूलाई निश्चित दिशामा गइरहेको महसुस र यसले जनाउने गर्छ। र सपनामा बाँदर देख्नुभयो भने जीवनको उथलपुथलको परिवर्तन पनि हुन सक्छ र कुनै समय तपाईको लागि यस्तो नराम्रो प्रतिबन्ध पनि हुन सक्छ। र यसले गर्दाखेरि सपनाले व्यक्तिगत जीवनमा विकास, चेतना र मार्गदर्शनको महत्त्वपूर्ण भूमिका पनि खेल्ने गर्छ यदि सपनामा तपाईले बाँदर देख्नुभयो भने। अब हामीले समग्रमा सम्पूर्ण कुराहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानल, फेसबुक पेज या टिकटकमा पहिलो पटक भिजिट गर्नुभएको छ भने सेयर, लाइक, फलो गरिदिनु होला। र बाँदर देख्नुको अर्थ के हो यसका बारेमा हामी चर्चा गर्नेछौँ। बाँदर देख्नुको तपाईको मनमा केही अनियन्त्रित विचारहरू चलिरहेका छन्, तपाईको कामहरूमा धेरै कुराहरू सोचिरहनु भएको छ र बाँदर चञ्चलताको कारण हो। यदि तपाईको कहिलेकाहीँ मन चञ्चल छ भने त्यस्तो अवस्थामा पनि बाँदर देख्ने गरिन्छ। जीवनका परिस्थिति र परिस्थिति तपाईको लागि कई प्रकारले जब मन अशान्ति रहेको बेलामा सपनामा बाँदर देखिने गर्दछ। व्यवहारमा सन्तुलन कायम राख्न सन्देश दिन्छ। यदि तपाईले सपनामा बाँदर देख्नुभयो भने मन एकदम चञ्चल छ भनेदेखि त्यो मनलाई कन्ट्रोल गर्ने भन्ने संकेत हुन सक्छ। अर्को कुरामा बाँदरलाई चाहिँ चतुर जानवर भनेर मानिन्छ, एकदमै चलाख जानवर भनेर मानिन्छ। सपनामा बाँदर देख्नुले तपाईको जीवनमा चतुरता र नयाँ विचार र रचनात्मकको आवश्यकता रहेको संकेत गर्ने गर्दछ। यो सपनाले तपाईलाई चाहिँ समस्याको समाधान गर्न खोज्छ र नयाँ तरिका अपनाउन खोज्छ तपाईको मनले र तपाईको जीवनले। त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। यदि सपनामा तपाईले बाँदर देख्नु तपाईको जीवनमा केही परिवर्तनको समय आएको संकेत हो र तपाईको बाँदरको स्थितिले या अवस्थाले तपाईको जीवनमा केही स्थिरता नभएको महसुस गराउँछ। तपाईको मन चञ्चल छ, तपाईले अलि मनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ भनेर देखाएको। यसको मतलब तपाईले नयाँ चरणमा प्रवेश गर्दै हुनुहुन्छ, नयाँ जीवनमा प्रवेश गर्दै हुनुहुन्छ। बाँदर देख्नुको अर्थ तपाईले पारिवारिक सहजता रूपमा स्वीकार गर्ने सन्देश दिन्छ। अनि त्यसपछि चाहिँ तपाईले सामाजिक सम्बन्धको प्रतिबन्ध, जस्तै यदि तपाईले बाँदर सपनामा देखिरहनु भएको छ भने सामाजिक स्तरमा सपनामा यदि तपाईले बाँदर देख्नुभयो भने सामाजिक सम्बन्धहरूमा केही असमझदारी, बाधाहरू, अवरोधहरू र तनावको स्थितिहरूको संकेत गर्ने गर्छ। तपाईले यदि सपनामा तपाईले सम्बन्धलाई सुधार या पारिवारिक व्यवहारमा ध्यान दिन, आफ्नो साथीहरूलाई समर्थन महत्त्व दिन सन्देश दिन्छ, जसका कारणले समाजमा पनि तपाईको राम्रो होस् भन्ने कुराहरू। अनि चेतनाको जागरण, यदि तपाईले सपनामा बाँदर देखिरहनु भएको छ भने मनले, अचेत मनले चाहिँ तपाईलाई केही चेतना दिलाउन खोजिरहेको छ, त्यसको भाव बुझ्नुहोला। यो सपना तपाईको जीवनमा भएका कुराहरू सम्मानका साथ गर्नका लागि तपाई सचेत हुनुपर्ने र बाँदरको भावनाले तपाईलाई चाहिँ स्वभावले सचेत भएर आफ्ना निर्णय लिन, कुनै व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, कुनै निर्णय गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ भने त्यो निर्णय अलिकति राम्रोसँग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हुनसक्छ। र सपनामा बाँदर देख्नुको जीवनमा अनियन्त्रण विचारहरू तपाईका मनमा परिवर्तन हुनु, सामाजिक सम्बन्धमा प्रतीक हो। बाँदरको सपना यदि कसैले देख्यो भने आफ्नो जीवनमा भएका परिवर्तन सहज रूपमा स्वीकार र समस्याको समाधान र चतुर भएर अगाडि बढ्नुपर्ने हुन्छ र नयाँ चरणमा प्रवेश गर्ने सन्देश हो। त्यसकारणले हनुमानजीको कृपा पनि यदि प्राप्ति हुन्छ, कहिलेकाहीँ हनुमान चालिसाको पाठ गर्दाखेरि साक्षात् हनुमानले पनि तपाईलाई दर्शन दिएका हुन सक्छन् र बुद्धिमान र आविष्कारणलाई पूर्ण प्रयोग गर्नुपर्ने संकेत हुन सक्छ सपनामा यदि बाँदर देखियो भने। सपनामा बाँदर देख्नुका धेरै प्रकारका रहस्यहरू छन् र सपना विज्ञान अनुसार हरेक मानिसहरूले आफ्नो जीवनसँग जोडिएर सपना हाम्रो वर्तमान भविष्यको केही संकेत गरिरहेको हुन्छ। त्यसकारणले सपनामा यदि कसैले बाँदर देखिरहनु भएको छ भनेदेखि त्यो बाँदर देख्नुभयो भने यसको अर्थ शुभ र अशुभ दुवै पनि संकेत गर्ने गर्दछ। भविष्यमा प्रगति, उन्नति, सफलता, हनुमानजीको कृपा या अन्य केही अप्ठ्यारा परिस्थितिहरू। यदि तपाईँले सपनामा बाँदरहरू यदि लडिरहेको देख्नुभयो भने यसको मतलब भविष्यमा अलिकति होसियार हुनुपर्छ, किनकि यो सपनाले तपाईँको परिवारमा झगडा हुन सक्ने सम्भावनाको संकेत गर्ने गर्दछ। यसबाट पारिवारिक सम्बन्धमा दूरी हुने गर्दछ। सपनामा बाँदर लडिरहेको चाहिँ त्यति राम्रो संकेत होइन। सपनामा बाँदरहरू पौडिरहेको देख्नुभयो भने, यदि तपाईँले सपनामा बाँदरहरूलाई पौडी खेलिरहेको देख्नुभयो भने यस्तो अवस्थामा तपाईँको केही अर्थ धनहानि या सङ्कटको सामना निकै गर्नुपर्ने स्थिति हुनसक्छ। चाँडैभन्दा जीवनलाई समस्याबाट छुटकारा पाउनुपर्ने हुन्छ। यदि सपनामा तपाईँले बाँदरले टोक्यो भने बुझ्नुहोस् तपाईँलाई गम्भीर चोटपटक, ठुलै दुर्घटनाहरू घट्दैछन् भन्ने कुराहरू बुझ्न अति आवश्यकता छ, त्यसलाई राम्रो मानिँदैन। त्यसकारणले यदि सपनामा तपाईँलाई चाहिँ बाँदरले टोक्यो भने ठुलै चोटपटक या कुनै रोग बिमारहरू बढ्न सक्छन्। सपनामा बाँदरले केही खाइरहेको देख्नुभयो भने यसको अर्थ हो कि सपना विज्ञान अनुसार यदि सपनामा तपाईँले बाँदरलाई केही खाइरहेको देख्नुभयो भने यो अशुभ संकेत हो, त्यो राम्रो होइन। यसले भविष्यमा तपाईँको अर्थहानि, नोक्सानी बेहोर्नुपर्ने स्थिति हुन्छ। यसबाहेक तपाईँले बाँदर रिसाएको देख्नुभयो भने पनि यो शुभ मानिँदैन, यसले पनि आर्थिक हानि, धन सम्पत्ति हानि गर्छ। तर यदि बाँदरको एकदमै ठुलो ग्रुप देख्नुभयो भने यसले चाहिँ तपाईँलाई छिट्टै आर्थिक लाभ हुन सक्ने संकेत र तपाईँले गर्नुभएको कामहरूमा सफलता मिल्न सक्ने संकेत हो। यदि कुनै पनि व्यक्तिले सपनामा तीन अवस्थामा बाँदर देख्न सक्छ, त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिँदैछु। किन भन्दाखेरि सपना यत्तिकै आउँदैन। यदि तपाईँले सपनामा बाँदर देख्नुभयो भने यसलाई चाहिँ एक त हनुमानजीको कृपा प्राप्ति हुन्छ, राम्रो संकेत मानिन्छ। एकातिर सपनाले यो अर्थले तपाईँलाई केही नयाँ सिक्ने प्रयास गर्दैछ। तपाईँ जीवनमा नविता, नयाँ कुरा, प्रगति, आध्यात्मिक मार्गमा तपाईँ लाग्न सक्नुहुन्छ। र यसै गरी तपाईँले यदि सपनामा ढुङ्गासँग मा यदि शान्तपूर्वक बसेको बाँदरहरू कुनै पहाडमा शान्तसँग बसेको ढुङ्गामा बसेको यदि बाँदर देख्नुभयो भने जीवनको स्थिरतालाई तपाईँले बेचैनी हटेर शुभ सङ्केतको प्राप्ति र ज्ञानको प्राप्ति हुन्छ भनेर बताइएको छ। यदि सपनामा यदि तपाईँले रुखमा हाम फालिरहेको बाँदर देख्नुभयो भने यस्तो अवस्थामा के हुन्छ भन्दा जीवनमा आनन्द लिन चाहनुहुन्छ तर खराब व्यवस्थापनका कारणले तपाईँलाई कठिनाई उत्पन्न भएको छ भन्ने जनाइरहेको हुनसक्छ। सपनामा त्यस्तो सपना देख्नुभयो भने तपाईँले आफ्नो जीवनमा व्यवस्थापन हुन प्रयास गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ भन्ने संकेत हो। यदि सपनामा बाँदरले केरा खाइरहेको देख्नुभयो भने अब सपना कई प्रकारका सपनाहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्। यदि तपाईँले सपनामा बाँदरले केरा खाइरहेको, एक त एकदमै बाँदरलाई मनपर्ने फल हो। यदि तपाईँले सपनामा बाँदरले केरा खाइरहेको देख्नुभयो भने यो अत्यन्तै शुभ हो, लाभ हो, उन्नति हो, प्रगति हो, जीवनको प्रगतिको संकेत हो र आफ्नो शिक्षा, करियर, व्यापार, व्यवसायमा पनि प्रगति र उन्नति हुन्छ भनेर जनाइएको छ। यदि बाँदरहरू एक आपसमा भयङ्कर लडिरहेका छन् भने यो चाहिँ तपाईको लागि राम्रो संकेत मानिँदैन। यसले तपाईको जीवनमा शत्रुहरूको वृद्धि हुन सक्छ, परिवार जीवनमा केही कठिनाई हुन सक्छ, बाधाहरूको सामना गर्नुपर्छ। यस्तो अवस्थामा त्यसलाई खासै राम्रो मानिँदैन। त्यसकारणले गर्दाखेरि यो अत्यन्त समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। यदि तपाईले बाँदरहरू आपसमा लडिरहेको कहिले जीवनमा देख्नुभयो भने त्यसलाई शुभ संकेत नलिनुहोला, अलिकति समाधानी र होसियार हुनुपर्छ। सपनामा यदि नदीमा बाँदर देख्नुभयो भने यो चाहिँ नि बाँदर नदीमा देख्नु भनेको शुभ संकेत हो, राम्रो संकेत हो। यसले जीवनमा सही दिशामा अगाडि बढ्न, तपाईको जीवनमा राम्रो समाचार पाउन सक्नुहुन्छ। सपनामा यदि बाँदरले टोक्छ भनेदेखि तपाईको लागि आर्थिक अवस्थालाई विशेष ध्यान दिनुपर्छ र तपाईको पैसाको अभाव हुन सक्छ। पछि गएर तपाईले जम्मा गरेको धन सम्पत्ति खर्च हुनबाट जोगिनुपर्छ। यदि सपनामा चाहिँ तपाईको बाँदरसँग तपाई खेल्दै हुनुहुन्छ भने यो चाहिँ शुभ मानिन्छ। यसको अर्थ तपाईको सङ्गत राम्रो छ, जीवनमा आनन्द लिनुभएको छ र जीवनमा प्रगति, उन्नति र सकारात्मक विचारको विशेष गरेर वृद्धि हुनेछ भनेर पनि रहने गर्छ। त्यसकारणले यदि सपनामा कुनै पनि व्यक्तिले बाँदर देख्छ भने बाँदर देख्नु, लङ्गुर बाँदर देख्नु र विशेष गरेर विभिन्न बाँदरहरू, कालो अनुहार भएको, रातो बाँदर भएको, सेतो बाँदर, यी बाँदरहरू देख्नुमा छुट्टै छुट्टै भिन्नता फलको प्राप्ति हुने गर्दछ। यदि तपाईले विशेष गरेर सामान्यतः बाँदर देख्नु हनुमानजीको कृपा आशीर्वाद तपाईमाथि हुँदैछ भन्ने बुझ्नुहोला। र यदि सपनामा बाँदर हाँसिरहेको देख्नुभयो भने निकै शुभ, अत्यन्त शुभ फलको प्राप्ति हुन्छ र नयाँ जीवनको सुरुवात हुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ, शत्रुता समाप्त हुन्छ। बाँदर यदि तपाईको सपनामा धेरै बाँदरको बथान देख्नुभयो भने यो पनि शुभ संकेत हो, जसले निकट भविष्यमा धन सम्पत्ति, परिवारमा शान्ति र खुसी रहन्छ। यदि सपनामा बाँदरले खाना तपाईको चोरेको देख्नुभयो भने यो अचानक केही लाभ हुने गर्दछ। सपनामा बाँदर पौडी खेल्नु भनेको समस्याबाट छुटकारा पाउनु हो र सपनामा बाँदर यदि रमाइलो र खुसी गरिरहेको देख्नुभयो भने पनि तपाईको कसैसँग शत्रु भएको थियो भने त्यो मित्रतामा परिवर्तन हुन्छ। र यसै गरी बाँदर सपनामा यदि रिसाएको देख्नुभयो भने त्यो अलिकति समस्या, बाधा, कसैसँग लडाईँ झगडा, मनमुटावको स्थिति हुन सक्छ। सपनामा बाँदर मरेको देख्नुभयो भने तपाईको जीवनमा कुनै पनि काममा बाधाहरू आउन सक्छन्, अलिकति सजग रहनुपर्छ। यदि सपनामा बाँदरले टोक्यो भने भविष्यमा चोटपटक लाग्न सक्छ। सपनामा बाँदर सँग कुरा गरिरहनु भएको छ भने कसैसँग वाद विवादको स्थिति उत्पन्न हुन सक्छ। सपनामा बाँदरको पुच्छर तान्नुको अर्थ तपाईको मानसिक रूपमा सताउने केही चिन्ता भयको योगहरू हुन सक्छ भनेर मानिएको छ। त्यसै कारणले गर्दाखेरि सपनामा हामीले बाँदर देख्नुका धेरै अर्थ र धेरै रहस्यहरू रहेका छन् र हामीले यो कुराहरू विशेष गरेर बुझ्नु अति आवश्यकता छ भनेर शास्त्रमा बताइएको छ। बाँदर देख्नुको अर्थ मानिसले कई प्रकारका सङ्कट, समस्या र हामीले त्यसका सामना गर्नुपर्ने हुनसक्छ र यो बाँदरको बारेमा मैले विशेष गरेर लिएको थिएँ। यदि तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारका अन्य फेरि भिडियोहरू पनि हजुरहरूको माझमा लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने स्वागत छ यहाँहरूलाई आजको विशेष श्रृङ्खलामा।
के तपाई समस्याको
म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा लिएर उपस्थित भएको छु। यदि सपनामा तपाईँले कसैले पनि कागती देख्नुहुन्छ, निम्बु देख्नुहुन्छ भने यसको अर्थ के हो? भविष्यमा राम्रा नराम्रा, शुभ संकेत, अशुभ संकेत हामीले विभिन्न प्राप्ति गरिरहेका हुन्छौँ र अनेक प्रकारका सपना देख्ने गर्छौँ। सपनाको अर्थ, सपनामा यदि हामीले कागती देखिन्छ, कागतीको अर्थ देख्नुको अर्थ के हो?
र यसले के कस्तो फलको प्राप्ति गर्छ, हामीले कागतीको बुटो देख्नु, कागती देख्नु, कागती काटेको देख्नु, कागतीको अचार बनाएको देख्नु, विभिन्न कुराहरू आज सपना शास्त्र अनुसार जोडिएर म फेरि उपस्थित भइसकेको छु। सपनामा विशेष गरेर तपाईँले कागतीको बुटो सुकेको देख्नु, कागतीको बुटो देख्नु, घरमा लगाएको देख्नु, घरमा उम्रेको देख्नु, अनेक प्रकारका शुभ फल अशुभ फलको बारेमा लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। आज हामीले कागती देख्नु तपाईँको बारेमा विभिन्न जानकारीहरू जस्तै मैले लिएर उपस्थित भइरहेको हुन्छु। यदि सपनामा तपाईँले निम्बु देख्नुभयो, कागती देख्नुभयो भने यो तपाईँको लागि शुभ सङ्केत हो, राम्रो सङ्केत हो। आउनेवाला जीवनमा सफलता प्राप्ति हुन्छ। यो सपनाले तपाईँलाई चाहिँ यदि रोग बिमारबाट झुलिरहनु भएको छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने तपाईँलाई त्यो रोगबाट मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ। यो बिमा तपाईँको लागि धेरै समय ठिक छैन, कुनै कामहरू रोकिएका थिए भने कागती देख्दै हुनुहुन्छ भने राम्रो सपना हो। यो सपनाले तपाईँलाई आउँदै गरेको समयलाई धेरै रोगबाट, बिमारबाट पनि मुक्ति दिन्छ, नराम्रो शक्तिबाट मुक्ति दिन्छ। सपनामा पूर्ण रूपमा तपाईँ स्वास्थ्य हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो। र यदि तपाईँले कुनै प्रकारको रोग बिमार हुनुहुन्थ्यो भने त्यसबाट तपाईँको अब छिटै नै स्वास्थ्य जीवनको प्राप्ति हुँदैछ भन्ने सङ्केत हो। आफ्नो जीवनमा आउनेवाला समयमा तपाईँ कुनै बिमाहरू गर्ने सोच विचार हुँदै हुनुहुन्छ भने त्यसमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँ हमेसा पुण्य काममा अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा यदि कागती या तपाईँले निम्बु देख्नुभयो भने यो निकै शुभ मान्ने गरिन्छ। सपनामा निम्बु काट्दै गरेको कसैले देख्यो भने यो चाहिँ तपाईँको लागि निम्बु काट्दै गरेको देखियो भने निम्बु काट्नु भनेको तपाईँका विभिन्न कारणबाट देखिन्छन्। निम्बु काट्दै हुनुहुन्छ भने यो पनि शुभ सङ्केत मान्ने गरिन्छ। यदि सपनामा कसैले कागती या निम्बु काट्दै गरेको देख्यो भने शुभ सङ्केत हो। आउनेवाला समयमा तपाईँलाई धेरै नै मान सम्मान, इज्जत र आर्थिक क्षेत्रमा सुधार हुने राम्रो सपना हो। यदि कुनै व्यक्तिले तपाईँलाई नबुझेको छ भने त्यो व्यक्तिले पनि बुझ्न सक्छ र तपाईँको राम्रो सङ्केत मान्ने गरिन्छ। र हाम्रो यदि त्यस्तो सपनामा कसैले कागती निम्बु देख्यो भने तपाईँको अर्को व्यक्तिका कारणले पनि तपाईँको जीवनमा केही राम्रो हुने, स्वास्थ्यमा सुधार हुने, व्यापारमा राम्रो हुने, व्यापार चलेको छैन भने व्यापारमा प्रगति हुने सङ्केत मानिन्छ। यदि त कसै कुनै व्यक्तिले सपनामा यदि कागतीलाई उमार्दै गरेको देख्यो भने, यदि तपाईँले बिरुवा लगाउँदै गरेको या रोप्दै गरेको देखियो भने यो निकै शुभ सङ्केत हो। आउनेवाला भविष्यमा तपाईँको लागि सफल हुने सङ्केत हो। जीवनको प्रगतिको बाटो खुल्दछ। त्यसकारणले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँलाई राम्रो हुन सक्छ। र सुख अनि तपाईँले रुखहरू बढ्दै गयो भने सपनामा त्यो देख्दै जानुभयो भने तपाईँले जुन कामहरू चाल्दै हुनुहुन्छ, जुन कदम चाल्दै हुनुहुन्छ त्यो पनि सफलता मिल्छ र सुस्तो सुस्तो तपाईँको बाटोमा ज्ञानको प्राप्ति हुन्छ र कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। हरेक कामहरू सहज र सजिलोसँग अगाडि बढ्नेछन्। शुभ सङ्केत तपाईँले भविष्यमा प्राप्ति गर्न सक्नुहुन्छ। र यदि तपाईँले सानो यदि कागतीको बिरुवाहरू देख्नुभएको छ भने त्यो पनि धेरै शुभ सङ्केत मानिन्छ। यो बेलामा तपाईँका सफलता, उन्नति, प्रगति, कामहरू पूर्ण हुनु, व्यक्तिगत जीवनमा सफलता हुनु, जागिर पेसामा सफलता प्राप्ति गर्नु, उच्च पद प्रतिष्ठाको प्राप्ति हुने र आफ्नो मन्जिलमा पुग्न सक्ने सङ्केत हो। यो धनको वृद्धि, धन धान्यको वृद्धि हुने गर्दछ। यदि सपनामा तपाईँले कागतीलाई निचोड्दै गरेको देख्नुभयो भने यो सङ्केत चाहिँ तपाईँको आउनेवाला समय धेरै राम्रो हुन्छ र घर घडेरी, जग्गा जमिन, भूमि र पुण्यको फल प्राप्ति हुन्छ। कुनै धार्मिक कार्यमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दुवै पक्षबाट धन बढ्दै जान्छ भनेर देखिएको सपना र सपनाले तपाईँलाई यो जानकारी दिन्छ कि तपाईँको छिटोभन्दा छिटो तपाईँले जिन्दगीमा उत्कृष्ट व्यक्ति बन्न सक्ने सफलताको प्राप्ति हुन्छ। यदि सपनामा तपाईँले सुकेको कागतीको बिरुवा या बुटो देख्नुभयो भने यो धेरै नराम्रो हो। यसले ठुला ठुला समस्याहरू उत्पन्न गर्छ, ठुला ठुला बाधाहरू उत्पन्न गर्छ, त्यसलाई खासै त्यति राम्रो मानिँदैन। यस्तो सपना देख्नुभयो भने अलिकति भगवान शिवको पूजा आराधना या महामृत्युञ्जय मन्त्र जप गर्नुपर्छ। यदि सपनामा कागतीको बिरुवा सुकेको देख्नुभयो भने राम्रो मानिँदैन। तपाईँको हातबाट पुण्य फल कम भएर जान्छ, पुण्य फलको प्राप्ति हुँदैन, नराम्रो कार्य बढी हुन सक्छ। धार्मिक कार्यमा तपाईँको बाधाहरू आउँछन्, धन बढ्दै गए पनि धनमा त्यति इच्छा बुझ्दैन र तपाईँको जीवनको तरक्की, उन्नति, प्रगति हुनबाट रोकिन सक्छ। त्यसकारणले जीवनमा उत्कृष्ट व्यक्ति बन्नको लागि चाहिँ तपाईँको यदि हेर्ने भने कागतीको बुटो सुकेको भने धेरै चुनौतीका सामना तपाईँले डटेर एकदमै मेहनत र सङ्घर्ष गर्नुपर्ने हुनसक्छ र त्यसलाई राम्रो मानिँदैन। यदि हामीले कुनै पनि बुट्टाहरू सुकेको त यसै पनि राम्रो मानिँदैन र चिन्ताग्रस्त बनाउन सक्छ र तपाईँको भविष्यमा अगाडि बढ्नबाट रोक्ने गर्छ। धेरै सङ्घर्ष गर्न बाँकी छ भन्ने कुराहरू जनाउने गर्छ। यदि तपाईँले सपनामा निम्बुको पानी पिउँदै हुनुहुन्छ, यदि तपाईँले खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ भने यो चाहिँ तपाईँको लागि लगभग तपाईँका घरहरूबाट पिइजाने चिजहरू जस्तै निम्बु पानी पिउनुहुन्छ भनेदेखि यो अधिक शुभ संकेत हो। यसलाई राम्रो भविष्यको शुभ संकेत मान्ने गरिन्छ, स्वास्थ्यको लागि राम्रो मानिन्छ र तपाईँको आउनेवाला समयमा राम्रो मानिन्छ, शुभ संकेत हो। तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जिन्दगीमा राम्रो तरिकाले जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने संकेत हो। यदि सपनामा तपाईँले पाकेको पहेँलो यदि कागती देख्नुभयो भने यो चाहिँ तपाईँको लागि धेरै राम्रो अत्यन्तै शुभ संकेत, भविष्यमा मान सम्मान धनको वृद्धि हुन्छ र व्यापार व्यवसायमा पनि वृद्धि हुन्छ हजुरहरूका लागि। यदि सपनामा तपाईँले त्यस्तो देख्नुभयो भने आर्थिक रूपमा पनि सफल हुन सक्नुहुन्छ। जीवनका प्रत्येक क्षेत्रमा शुभ फलको प्राप्ति हुन्छ। काम, व्यापार, व्यवसाय विभिन्न क्षेत्रमा पनि तपाईँको सफलता मिल्छ, छिट्टै अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूका लागि मनचाहा नोकरी या व्यापारमा तपाईँ सफलता हुन सक्नुहुन्छ। यदि कुनै व्यक्तिले सपनामा तपाईको निम्बुको बिरुवा लगाउँदै गरेको देख्नुभयो भने पनि यो सपनाले तपाईलाई जीवनमा छिटैभन्दा छिटै बच्चामा, सन्तानमा, परिवारमा प्रगति उन्नति हुने संकेत हो। आफ्नो मन्जिलमा पुग्न सक्नुहुन्छ, आफ्नो उचाइमा पुग्न सक्नुहुन्छ र यसले गर्दाखेरि तपाईको शुभ संकेत, शुभ फल र आफ्नो मन्जिलमा पुग्न सक्ने संकेत हो। यदि तपाईले सपनामा कागतीका बियाहरू देख्नुभयो भने अनि कागतीको बियाहरूलाई तपाईले जमिनमा रोप्दै हुनुहुन्छ भने यसको जीवन तपाईको लागि अत्यन्त यसले चाहिँ कस्तो संकेत ल्याउने गर्छ भन्दाखेरि तपाईको एउटा ठुलो लाभदायक, घरमा सुख, शान्ति, समृद्धि, शुभ कार्य र घर परिवार सदस्यमा खुसीको र घर परिवारमा सकारात्मक कार्यहरूको वृद्धि गर्ने गर्दछ। एकदमै राम्रो संकेत मानिन्छ तपाईको लागि। यदि सपनामा तपाईले कागतीलाई खाँदै हुनुहुन्छ भने यो निकै शुभ संकेत हो। यदि कसैले कागती खान्छ भने सपनामा यो निकै शुभ संकेत हो। यसले भविष्यमा राम्रो राम्रो संकेत गर्ने गर्छ। जीवनमा मान सम्मान कमाउने संकेत हो। उच्च स्तर, नयाँ स्तरमा पुग्न सक्ने सम्भावना हुन्छ। व्यापारमा, व्यापार व्यवसायमा वृद्धि हुँदै जान्छ। लाभ दुई गुणा हुने गर्दछ। स्वास्थ्य शुभ संकेत हो। स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य जीवनमा कुनै पनि समस्याको सामना गर्नु पर्दैन। यदि तपाईले सपनामा कागतीको अचार खाँदै हुनुहुन्छ भने र विशेष गरेर यो अचार खाँदै हुनुहुन्छ भने पनि यो शुभ संकेत हो भनेर शास्त्रले देखाएको छ। सपना शास्त्र अनुसार यसमा चाहिँ तपाईका परिवारमा आर्थिक समस्याबाट मुक्ति पाउने, समस्याबाट तपाईको जीवनमा प्रगति हुने बलियो शुभ संकेत हो। परिवारका सदस्यमा यदि कुनै गाह्रो अप्ठ्यारो परिस्थिति थियो भने बहादुरी, आँट, जोशसँग तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनेर शुभ संकेत हो। यदि सपनामा तपाईले खुर्सानी र कागती एकसाथमा देख्नुभयो भने यसको फलको फल कस्तो प्राप्ति हुन्छ भन्ने, यदि सपनामा तपाईले कागती र खुर्सानी सँगसँगै देख्नु भनेको तपाईको जीवनमा अत्याधिक शुभ संकेत हो। निम्बु र खुर्सानी हामीले हाम्रो घर दुवैका लागि निकै शुभ मानिन्छ। त्यसकारणले यदि तपाईले सपनामा देख्नुहुन्छ भने तपाईको सपनामा यो कुराहरू आउँछ भने धेरै प्रकारका समस्याबाट हटेर जानेछन्। तपाईको जीवनमा नकारात्मक ऊर्जा पनि वृद्धि हुन सक्छ या भूत प्रेतको वृद्धि पनि हुन सक्छ भनेर पनि बताइएको छ। तपाईलाई त्यस्तो अगर देख्नुभयो भने आफ्नो चिना टिप्पण कुण्डलीहरू एकचोटि देखाउनु होला, केही भूत प्रेत बाधाहरू कसैले बिगार गरेको पनि हुन सक्छ भनेर बताइएको छ। घरमा सुख शान्ति समृद्धि बढ्दै जान्छ तर नकारात्मक ऊर्जाको पनि वृद्धि हुन्छ भनेर बताइएको छ। यदि सपनामा कुनै व्यक्तिले निम्बु उत्पादन गरेर तपाईले टिप्दै हुनुहुन्छ, कागती टिप्दै हुनुहुन्छ भने यो चाहिँ तपाईको लागि शुभ संकेत हो, एकदमै राम्रो संकेत हो। यसलाई चाहिँ मेहनतको फल मिल्दैछ भन्ने संकेत हो। तपाईको मेहनत तुरुन्तै मिल्दैछ, जिम्मेवारी व्यक्ति हुँदै हुनुहुन्छ। तपाईले विशेष गरेर मेहनत गरेको फलहरू तपाईको लागि राम्रो हो भनेर देखिन्छ। यदि सपनामा पाकेका कागती यदि कसैले टिपेको देखियो भने यो शुभ संकेत हो। आउनेवाला समयमा तपाई अगाडि बढ्न सक्नुहुन्छ, मान सम्मान अगाडि मिल्छ र तपाईको समस्याहरू हल भएर जान्छन्। धेरै प्रगति, उन्नति र मनचाहा फलको तपाईलाई प्राप्ति हुन्छ भनेर हो। यदि सपनामा तपाईले कागती बेच्नु भएको देख्नुभयो भने यो अशुभ संकेत हो। कागती बेच्नु एकदमै नराम्रो हो, त्यसलाई राम्रो मानिँदैन। यसले आर्थिक समस्या, धनहानि, विभिन्न परिवारमा समस्या, पैसाको समस्याहरू र पैसासँग चेतावनी, ठुलै धन नाश हुन सक्ने, फिजुल खर्च हुन सक्ने, ठुलै समस्यामा पर्न सक्ने, अरूलाई विश्वास नगर्नुहोला, अरूबाट धोका हुन सक्छ र धेरै ठुलो क्षति हुन सक्ने सम्भावना भएको कारणले यदि कागती बेच्दै गरेको कसैले देख्नुभयो भने एकदमै जोगिनुपर्छ। सपनामा कागती आफूले किन्दै गरेको देखियो भने यो शुभ संकेत हो। कागती किन्दै गरेको देखियो भने जीवनमा तपाईँको नयाँ एउटा परिवार जीवनमा नयाँ नयाँ परिस्थिति आउँछ र यदि लडाइँ झगडा भइरहेको थियो भने पनि पारिवारिक सदस्यमा मेलमिलाप र खुसीको जीवनको प्राप्ति हुन्छ र यसै गरी तपाईका समस्याको डटेर सामना गर्न सक्नुहुन्छ। यदि तपाईले विशेष गरेर सपनामा कागतीको रस जुस पिउँदै गरेको देख्नु, निकाल्दै गरेको देख्नुभयो भने यसको संकेत के हुन्छ भन्दाखेरि यस्तो संकेत चाहिँ तपाईको लेमन जुस यदि देख्नु भनेको साँच्चै नै खराब संकेत पनि दिन सक्छ यसले र शुभ संकेत पनि दिन सक्छ र यसले राम्रो नराम्रो दुवै संकेत रहेका छन्। त्यसकारणले तपाई कठिनाइबाट लड्न र तपाईको लागि जोगिन पनि सजग रहनुपर्छ, सङ्कटलाई पन्छाउने कोसिस गर्नुपर्छ र खुसीका दिनहरू आउँछन्, चाहिँ तपाईँ मेहनत र सङ्घर्ष गर्नुपर्छ भन्ने संकेत हो। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला र म अर्को सपनाको फल फेरि लिएर आउने नै छु। सपनासँग सम्बन्धित सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले सपनाको बारेमा लिएर आएका थियौँ। सपनामा कागती देख्नु भनेको एकदमै शुभ संकेत र राम्रो संकेत मान्ने गरिन्छ। कागतीले हाम्रो जीवनमा अनेक प्रकारका दृश्यहरूलाई शुभ संकेतमा वृद्धि गर्ने गर्छ भनेर देखिएको सपना हो। यस्तै प्रकारका हामी फेरि सपनासँग जोडिनेछौँ। राधेश्याम, हर हर महादेव, सबैको जय होस्, सबैको उन्नति होस्, सबै नमस्कार। पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै आजको विषय श्रृङ्खलामा पनि मैले सपनासँग जोडिएर सपनाको फल लिएर उपस्थित भएको छु। सपनामा यदि कसैले बाघ देख्छ भने कस्तो फलको प्राप्ति हुन्छ? सपनामा बाघ देख्नु राम्रो हो या नराम्रो हो? सपनामा तपाईँको बाघले आक्रमण गर्नु, बाघ आउनु, सपनाको यो फल कस्तो प्राप्ति हुने गर्दछ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् भनेर म आजकै यही विषय र श्रृङ्खलामा लिएर उपस्थित भइसकेको छु। अब आउनुहोस्, सपनामा बाघ देख्नु जीवनमा शक्ति, ऊर्जा, आँट, बल र जोखिमको प्रतीकको संकेत गर्ने गर्दछ। यदि तपाईँले चाहिँ बाघलाई सामान्यतः साहसी र शक्तिशाली जानवर मान्नुहुन्छ भने सपनामा बाघ देख्नु तपाईँको जीवनमा भएका चुनौतीहरूको सामना गर्न सक्ने शक्तिको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। तपाईँ ठुलो बहादुरीको प्रभाव तपाईँको जीवनमा आउँदैछ। सपनाको अर्थ तपाईँले यदि जीवनमा वर्तमानको अवस्थाभन्दा फरक फरक स्थितिमा शक्ति प्राप्त गर्दै हुनुहुन्छ, जीवनमा सफल हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो र आन्तरिक शक्तिलाई जागरण गर्दै हुनुहुन्छ भन्ने एउटा चेतना हो। यदि सपनामा हामीले कुनै पनि आत्मविकासको संकेत र शक्तिको विकास हो। यदि कुनै व्यक्तिले सपनामा त्यसरी बाघ देख्छ भने उस व्यक्तिलाई बाघ देख्नु भनेको साहस, शक्ति, भित्रबाट ऊर्जा। सपनामा बाघ देख्नु भनेको तपाईँको आन्तरिक शक्ति, आत्मज्ञान, विश्वासको भरोसा, तपाईँको जीवनमा नयाँ जीवन र आफूले गरिरहनु भएको कठिन परिस्थिति लड्न सक्ने शक्तिको प्राप्ति, चुनौतीको सामना गर्न सक्ने शक्तिको प्राप्ति, सफलताको मार्गमा अगाडि बढ्न सक्ने सङ्केत हो। बाघ देख्नु एकदमै राम्रो भाग्य उदय हुने सङ्केत हो। सपनामा यदि तपाईँले बाघ देखिरहनु भएको छ भने यदि तपाईँको जीवनमा कुनै ठुलो जोखिम या भयको सामना पनि तपाईँले गरिरहनु भएको छ भन्ने सङ्केत पनि गराउन सक्छ। यदि तपाईँ कुनै परिस्थितिमा, कुनै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने, कुनै मुद्दा मामिलामा हुनुहुन्छ भने, या कुनै तपाईँको चोटपटक लाग्नु छ भने, या कुनै त्यस्तो गाह्रो काम गरिरहनु भएको छ भने पनि सपनामा बाघ देखिने गर्छ, जसले तपाईँ एउटा ठुलो समस्याको सामना गर्दै हुनुहुन्छ भन्ने। बाघलाई चाहिँ सपनामा देख्नु भनेको अवचेतन मनले तपाईँलाई सजग हुन सन्देश दिएको हो भन्ने सङ्केत पनि हुनसक्छ। र सपनामा आउँदा तपाईँले आफ्नो जोखिमपूर्ण स्थितिमा ध्यानपूर्वक सामना गर्नुहोला या तपाईँले गर्न लागेको कामहरू अलिकति ध्यानपूर्वक गर्नुहोला भन्ने सङ्केत हो। यदि नयाँ अवसरको पनि सङ्केत गर्ने गर्छ। यदि कसैले सपनामा बाघ देख्यो भने जीवनमा नयाँ नयाँ अवसरहरूको प्राप्ति हुन्छ। बाघ जस्तै साहसी भएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, आत्मसाथ तपाईँले गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। सपनामा तपाईँलाई नयाँ जीवनको सुरुवात र जीवनमा नयाँ नयाँ अवसर प्राप्तिको सङ्केत हो भनेर जनाउने गर्छ, जसले तपाईँको व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा सफलता प्राप्ति हुन्छ। आन्तरिक द्वन्द्व, यदि तपाईँले सपनामा बाघ देख्नुभयो भने तपाईँ भित्र द्वन्द्व सङ्केतहरू चलेका छन्, तपाईँ भित्री शक्ति, आत्मविश्वासलाई पूर्ण गर्ने प्रयास गर्न नसकेको हुनसक्छ भन्ने सङ्केत हो। र कुनै प्रकारका सपना तपाईँलाई भित्री शान्ति खोजिरहेको छ भन्ने सङ्केत हो र व्यक्तिगत जीवनमा द्वन्द्व चल्न सक्छन्, खतराको सङ्केत पनि हुनसक्छ। यदि कहिलेकाहीँ तपाईँले सपनामा बाघ देख्नुभयो भने जीवनको कुनै खतराको सङ्केत हुनसक्छ, तपाईँको वरपर रहेका मानिसहरूसँग सजग रहनुपर्छ भन्ने सङ्केत हो, तपाईँलाई सन्देश दिइरहेको छ भन्ने सङ्केत हो। विशेष गरेर तपाईँलाई कसैले विश्वासघात या चुनौतीको सामना गर्दैछ भन्ने, गर्नुहुन्छ पर्ने या गर्नुपर्ने सङ्केत हो भनेर जनाउने गर्छ। सपनामा बाघ देख्नु साहस, शक्ति, जोखिम, आन्तरिकको द्वन्द्वको प्रतीक भयो। सपनामा दुर्गा माताको कृपा पनि प्राप्ति हुन्छ। जीवनमा कुनै मन्दिरमा भक्कल रहेको छ भने त्यो तपाईँको लागि विशेष हुन सक्छ। सपनामा यदि तपाईँ चुनौतीको सामना गर्न तयार रहनुपर्छ भन्ने सङ्केत पनि हो र महत्त्वपूर्ण सङ्केत हुन्छ। सपनामा बाघले तपाईँलाई नयाँ जीवनको अवसर र सुरुवातको सङ्केत दिन्छ भने र सपनामा तपाईँ आन्तरिक शक्ति र आत्म साहस शक्तिको पनि प्रेरित गर्दछ भनेर सपनाले जनाउने गर्छ यदि सपनामा बाघ देख्नुभयो भने।
सपनामा बाघ देख्ने मान्छेको जीवनमा हामीले समग्रमा हेर्दाखेरि कुनै पनि व्यक्तिले यदि सपनामा बाघ देख्नुहुन्छ भने अत्यन्त शुभ र राम्रो मानिन्छ। सपनामा बाघले आक्रमण गर्नु, बाघ देख्नु भनेको अलिकति तपाईको लागि बाघले आक्रमण गर्नु भनेको अलिकति नराम्रो संकेत हो, त्यसलाई राम्रो मानिँदैन। त्यसकारणले गर्दाखेरि यदि कुनै व्यक्तिलाई सपनामा बाघले आक्रमण गर्छ भने अलिकति शत्रुहरू लाग्न सक्ने, शत्रुहरूको वृद्धि हुन सक्ने, शत्रुहरूले दुःख दिन सक्ने संकेत पनि विशेष गरेर जानकारी गराउने गर्दछ। त्यसकारणले यस्तो अवस्थामा हामी अलिकति सजग हुनुपर्छ भनेर मान्ने गरिन्छ। यदि राति सुत्दाखेरि सपनामा बाघ देखियो भने तीमध्ये केही शुभ हुन्छन् भने केही अशुभ हुन्छन्। बाघलाई चाहिँ देख्नुको अर्थ हो मानिसहरूले सपनामा जङ्गली जनावर देख्नु, विज्ञान अनुसार जङ्गली जनावरहरू देख्नु त्यति शुभ हुँदैन। तर सपनामा यदि बाघले टोक्न आएको छ, लखेटेको छ भने एकदमै नराम्रो मानिन्छ। बाघ खुसी छ, प्रसन्न छ, तपाईँको आडमा आएर बसेको छ, तपाईँसँग खेलेको छ भने एकदमै राम्रो मानिन्छ। यसले जीवनमा भाग्य उदय हुन्छ र तपाईँको छिटै छिटै प्रगति हुन्छ। सपनामा बाघ आक्रमण गर्नु भनेको तपाईँको शत्रुको आक्रमण, तपाईँको आत्मविश्वासको कमी, तपाईँमा धेरै प्रयासहरू गर्दा पनि कामहरू रोकिनु, कामहरू नबन्नु भनेर मान्ने गरिन्छ। त्यसकारणले गर्दाखेरि तपाईँको सपनामा यदि बाघको मासु खाइरहेको देख्नुभयो भने यो निकै शुभ संकेत हो। बाघको मासु खानु भनेको जीवनमा तपाईलाई छिटै धनी हुने, करोडपति हुने, शत्रुमाथि चाँडै तपाईँ विजय प्राप्ति गर्ने संकेत हो र तिनीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। यदि सपनामा बाघ मारिएको देख्नुभयो भने एकअर्कासँग मिलेर बस्नुपर्छ र रिसलाई नियन्त्रण गर्नुपर्छ भन्ने संकेत हो र त्यसकारणले गर्दाखेरि यी कुराहरू बुझ्नुपर्ने हुन्छ। सपनामा हामीले यदि कसैले बाघ देख्छ भने सपनामा बाघ देख्नु या बाघसँग खेल्नु भनेको जीवनमा अत्याधिक प्रगति, उन्नति, सफलताको प्रयास हो र यसले चाहिँ तपाईलाई जे गर्नुहुन्छ तपाईले राम्रो गर्नुहुन्छ, जीवनमा प्रगति हुन्छ। सपनामा बाघले टोकेको देख्नुभयो भने यो महाभयङ्कर अशुभ संकेत हो। यो सपनालाई तपाईँ कसैसँग लडाईँ, झगडा, समस्यामा पर्न सक्नुहुन्छ भन्ने संकेत हो र समाधान र होसियार रहनुपर्छ। यदि सपनामा तपाईले चाहिँ बाघ समात्नुभयो भने यो निकै शुभ संकेत हो। आउनेवाला समयमा तपाईको लागि विशेष गरेर सफलता र तपाईको प्रयासहरू, तपाईका कामहरू सफल हुन्छन् भन्ने संकेत हो। त्यसकारणले गर्दा प्राप्त यो शुभ संकेत तपाईका यी लक्ष्यहरू निर्धारित गर्नु तपाईको लागि अत्यन्त शुभ मानिन्छ। बहादुरी, बाघले चाहिँ बहादुरी, वीरता र शक्ति र भय र साहस र साहसको प्रतीक भएको कारणले यो शुभ संकेत ल्याउने गर्दछ। यदि तपाईले बाघसँग लडिरहनु भएको देख्नुभयो भने यो अशुभ संकेत हो, त्यसलाई राम्रो मानिँदैन। सपनाले कसैलाई पनि सताउन र हराउन खोजिरहेको छ भन्ने संकेत हो। त्यसकारणले अलिकति समाधान र होसियार पनि रहनुपर्छ यदि तपाईँ सपनामा बाघसँग लडिरहनु भएको देख्नुभयो भने। बाघसँग डराएर लुकेको सपना देख्नुभयो भने यो कुनै पनि बारेमा चिन्तित तपाईलाई चाहिँ डर त्रास अलिकति वृद्धि हुँदछ, तपाईलाई कसैले दबाब दिँदैछ भन्ने संकेत हो। समस्याबाट भाग्दै हुनुहुन्छ भन्ने हो। समस्यासँग लड्न पर्यो, जुझ्नु पर्यो। सपनामा यदि बाघले आक्रमण गरेर तपाईलाई देखेर टोक्यो भने यो एकदमै नराम्रो मानिन्छ र मृत्युतुल्य कष्ट पनि भोग्नुपर्छ। यदि हामीले सपना विज्ञान अनुसार नवरात्रिमा यदि बाघ देखियो भने फेरि अत्यन्त शुभ हो। लक्ष्मीको कृपा, देवीको कृपा, भगवती माताको कृपा विशेष गरेर प्राप्ति हुन्छ भन्ने संकेत हो। यो एकदमै शुभ मानिन्छ, जसका कारणले तपाईको जीवनमा उन्नति, प्रगति, सुख र शान्ति, तपाईको समृद्धिहरूको पनि वृद्धि हुन्छ भनेर देखिन्छ। यदि सपनामा कुनै पनि व्यक्तिले यदि बाघ देख्नु भनेको जीवनमा चाहिँ राम्रो समयको सुरुवात हुनु, बाघको मासु खाइरहेको देख्नु, बाघ मारिएको देख्नु, बाघ समातिएको देख्नु र यसैगरी बाघले आक्रमण गरेको देख्नु चाहिँ नराम्रो हो भनेर सपना शास्त्र अनुसार विशेष गरेर बताइएको छ। कहिल्यै पनि बाघ देख्नु धेरै प्रकारका रहस्यहरू र अर्थहरू लाग्ने गर्दछन्। त्यसकारणले गर्दाखेरि सपना विज्ञान अनुसार विजयको संकेत पनि सपनामा बाघ देख्नु र बाघ आत्मविश्वास र बलियो मनोबल बनाउने हो। र बाघ यदि सपनामा कसैले दौडिरहेको देख्नुभयो भने, यो देख्नुभयो भने यसले स्पष्ट प्रगति जनाउँछ, जीवनमा उन्नति गराउँछ। द्रुत गतिबाट सोच्दै नसोचेको, कल्पना नगरेको गतिबाट तपाईले छिटै नै अगाडि बढ्दै हुनुहुन्छ भन्ने संकेत हो। आफ्ना लक्ष्यहरू छिटै प्राप्ति गर्न सक्नुहुन्छ, तीव्र इच्छा जागृत हुन्छ, अभिमान कायम राख्न सक्नुहुन्छ, चाँडैभन्दा चाँडै सफलताको भऱ्याङ चढ्दै हुनुहुन्छ भन्ने संकेत हो। र बाघले अरू जनावरहरूलाई लखटिरहेको देख्नुभयो भने यो चाहिँ तपाईको लागि केही साथीहरूबाट धोका हुन सक्छ, साथीहरूले आक्रमण गर्दैछन्, धोका दिँदैछन्, समस्यामा पर्दै हुनुहुन्छ भन्ने संकेत हुन सक्छ। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नु भनेको तपाईको जीवनमा धेरै प्रकारका सुख, शान्ति या समृद्धि आदि हुन सक्छन्। बाघ देख्नुको अर्थ हो बाघले लखेट्नु, टोक्नु, मार्नु, काट्नु अलिकति नराम्रो संकेत हो भनेर विशेष गरेर सपना शास्त्र अनुसार बताइएको छ भनेदेखि यसै गरी मैले अर्को सपनाको बारेमा फेरि लिएर अब आउनेछु र हामीले पहिला बाघकै बारेमा कुराकानी गर्दैछौँ। बाघको बारेमा अझै केही कुराहरू रहस्यमय छन्, यसको बारेमा हामी चर्चा गर्नेछौँ। यदि बाघ दौडन्छ भने प्रगतिको संकेत भनेर मैले भनिसकेँ। बाघ यदि तपाईको लागि देख्नुको अर्थ हो यदि बाघ सुत्तै गरेको आनन्द छ, खुसी छ भने राम्रो संकेत हो र बाघ र रोकेका कार्यहरू बन्छन्। बाघले हमला गर्यो भने एकदमै ठुलो समस्या, शत्रुको वृद्धि। बाघ मार्दै गरेको देखियो भने समस्या डटेर सामना गर्ने। बाघले अरू जनावरहरूलाई लखेट्दै गरेको छ भने त्यो अलिकति अशुभ सङ्केत हो भनेर शास्त्रमा बताइएको छ। र हामीले यसै गरी बाघ चाहिँ यदि तपाईँले जोडी बाघ देख्नुभयो भने एकदमै दाम्पत्य जीवनमा खुसियाली सङ्केत हो र बिहान 4 बजेको आसपासमा देखिएको समय अझै राम्रो हुन्छ। बाघलाई सपनामा देख्नु भनेको तपाईँको जीवनमा र प्रसन्न रहनु, खुसी रहनु, बाघका बच्चाहरू देख्नु वास्तविक जीवनमा प्रगति उन्नतिको शुभ सङ्केत र प्रगतिको सङ्केत हो भनेर पनि शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो भने कसैलाई नबताउनु, कसैलाई नभन्नु भनेर पनि बताइएको छ। सपनासँग सम्बन्धित, बाघसँग सम्बन्धित मैले सानो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको थिएँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम, हर हर महादेव। हामी फेरि अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको
नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज पनि म सपना शास्त्र अनुसार र विशेष गरेर सपनाकै फल लिएर उपस्थित भइसकेको छु। सपनामा घर बनाउनुको अर्थ कस्तो फलको प्राप्ति हुन्छ, यो राम्रो हो कि नराम्रो हो कि? हामीले कई पटक घर बनाउँदै निर्माण गर्दै गरेको देखिन्छ। वास्तविक जीवनमा यदि सपनामा घर बनाउँदै गरेको देखियो भने यसलाई शुभ या अशुभ कस्तो सङ्केत मान्ने गरिन्छ, यसका बारेमा हामी विशेष रूपमा पूर्ण जानकारी लिनेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले सपनामा घर बनाएको देख्नुहुन्छ भने जीवनको स्थायी समृद्धि र सुरक्षा प्राप्ति गर्ने सङ्केत हो। जीवनमा एउटा सुरक्षा अनि आफ्नो चाहनालाई, एउटा धन सम्पत्तिलाई बचत गर्दै हुनुहुन्छ भन्ने सङ्केत हो। यदि घर बनाउनु व्यक्तिगत जीवनमा विकास र भविष्यको नयाँ योजना हुने सङ्केत हो र नयाँ सुरुवातको सङ्केत हो र प्रतीक हुन सक्छ। जब सपनामा तपाईँले नयाँ सपना यसरी घर बनाएको देख्नुहुन्छ भने नयाँ नयाँ अवसरहरू पनि प्राप्ति हुने गर्छन् भनेर सपना शास्त्र बताइएको छ। आत्मविश्वास, ऊर्जा र सफलतासँग जोडिने गर्छ। यदि सपनामा घर बनाएको देखियो भने, तपाईँले यदि सपनामा घर बनाएको देख्नुभयो भने तपाईँको यसको गहिरो अर्थ बुझ्नका लागि यसले चाहिँ तपाईँलाई जीवनमा प्रेरित गरिरहेको छ भन्ने हो। अर्को जीवनमा सकारात्मक रूप, सकारात्मक दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ भन्ने सङ्केत हो। यदि कुनै व्यक्तिले सपनामा घर बनाउनु भएको छ देख्नुभयो भने तपाईँको जुन कार्यहरू गर्न लाग्नु भएको छ त्यो त एक त सफल हुन्छ, त्यसले नयाँ जीवनको चरणको सुरुवात गर्छ। यदि तपाईँले नयाँ जीवनमा चाहिँ व्यक्तिगत जीवनमा केही नयाँ अवसरहरू खोजिरहनु भएको छ भन्ने सङ्केतको पनि विशेष गरेर सुरुवात गर्ने गर्छ। यदि तपाईँले कुनै चिजको तयारी गर्दै हुनुहुन्छ भन्ने सपनाले दर्शाउने गर्छ, चाहे त्यो करियर होस् या सम्बन्धित व्यापार होस् या व्यक्तिगत जीवन होस् र या तपाईँको साहस र साहसिक कदमहरू उठाउन किन नपरोस्, त्यसमा चाहिँ विशेष गरेर सफलता प्राप्ति हुन्छ भन्ने सङ्केत हो। समृद्धिको प्रतीक मान्ने गरिन्छ। यदि सपनामा कसैले घर बनाउँदै गरेको देखियो भने तपाईँको जीवनमा घरलाई क्रमगत रूपमा प्रसिद्धि, समृद्धि, स्थायीको प्रतीक मानिन्छ। सपनामा घर बनाउनाले तपाईँको आर्थिक, सामाजिक र भावनात्मक रूपमा समृद्धि हुने सङ्केत दिन्छ। तपाईँले सपनामा कडाभन्दा कडा मेहनत र लगनशीलताले ठूलो सफलता आधारित राख्दैछ भन्ने सङ्केत हो र त्यसकारणले गर्दाखेरि यसलाई अत्याधिक शुभ सङ्केत मान्ने गरिन्छ। आत्मविश्वास, जिम्मेवारीको भावनासँग पनि जोडिने गर्छ। यदि सपनामा घर बनाएको देखियो भने सपनामा घर बनाउनु भनेको आत्मज्ञान, आत्मविकास, आत्मविश्वास, जिम्मेवारी, साथसाथमा इच्छा शक्तिको वृद्धि र घर बनाउनु जीवनको ठुलो जिम्मेवारीको व्यवस्थापन गर्नु, ठुलो परियोजनामा सफल हुनु, अगाडि बढ्नु, जीवनमा थप तपाईँको सङ्गठित बनाउने सङ्केत हो। एकदमै शुभ मानिन्छ। सपनामा घर बनाएको तपाईँको यो सपना देख्नुभयो भने तपाईँका योजनाहरू साकार रूपमा सफल हुन्छन्, इच्छा पूर्ण हुन्छ। घर बनाउँदै गरेको देख्नु या घर बनाएको देख्नु भने तपाईँको लागि तपाईँका सम्पूर्ण सपनाहरू र तपाईँका इच्छाहरू पनि पूर्ण हुन सङ्केत हो। जीवनमा कुनै न कुनै महत्त्वपूर्ण उद्देश्यसँग, कुनै योजनासँग जोडिने गर्छ र सपनामा घर बनाउँदै गरेको देख्नुभयो भने योजनाहरू सफलतापूर्वक कार्यहरू गर्न सक्ने इच्छा शक्तिको पनि दृढ विश्वास र शक्तिको वृद्धि हुन्छ। सपनामा यदि कसैले घर बनाउँदै हुनुहुन्छ भने सुरक्षा, स्थिरताको प्रतीक हो। सपनामा घर बनाएको देख्दा तपाईँलाई आफ्नो जीवनमा पनि स्थिरता, भावनात्मक सुरक्षा, शक्ति, शान्तिको आवश्यकता हुन सक्छ। त्यसकारणले गर्दाखेरि मनोविज्ञान अनुसार पनि तपाईँले सपनामा यदि घर बनाएको देख्नुभयो भने यो सुरक्षित, स्थायी दिशामा काम गर्ने गर्दछ। सपनामा घर बनाएको देख्नुभयो भने नयाँ सुरुवात, समृद्धि, आत्मविश्वास, सुरक्षा र प्रेरित, यसै गरी तपाईँका लागि जीवनमा ठुलो योजनाको अवसरहरू र चुनौतीका साथ सामना गरेर तपाईँ अगाडि बढ्नुहुन्छ, विजय प्राप्ति गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो र तपाईँको जिम्मेवारी लिन खोज्दै हुनुहुन्छ भन्ने र भविष्यको लागि सफलताको निश्चित रूपमा सन्देश हो, जसले तपाईँलाई अगाडि बढ्नमा महान सफलता प्रदान गर्नेछ भनेर देखिएको सपना हो। त्यसकारणले गर्दा घर बनाएको सपना देख्नु भनेको जीवनमा एकदमै शुभ मान्ने गर्छ। सपनामा हाम्रो जीवनको विभिन्न अङ्ग एउटा अङ्ग जस्तै हो। त्यसकारणले प्रत्येक सपनाको आफ्नै संसार छ। त्यसकारणले हाम्रो दैनिक जीवनमा कुनै न कुनै घटनाहरू घटिरहेका हुन्छन् वा स्थानसँग सम्बन्धित सपना देख्नु एक सपना एक सामान्य गतिविधि, एक सपनाको विज्ञानमा सपना केवल संयोग मात्र होइन कि हाम्रो जीवन र भविष्यको घटनाको बारेमा पनि यसले सङ्केत गर्ने गर्छ। जसै प्राचीन समयमा राजा सम्राट आफ्नो जीवनको रहस्यलाई उजागर गर्ने सपना विशेषहरू नियुक्त गर्थे। त्यसकारणले गर्दाखेरि सपनामा घर बनिरहेको देख्नु भनेको विज्ञान अनुसार यसलाई शुभ सङ्केत, समृद्धिको सङ्केत र राम्रो शुभ सङ्केत हो। चाँडै नै तपाईँको शुभ समाचार पनि सुन्न पाउनुहुनेछ। तपाईँको जीवनमा केही नयाँ फरक पाउन सक्नुहुन्छ। कतिपय मानिसहरू सपनामा घर बनिरहेको देख्नु भनेको अर्थ लाभ, राम्रो जीवन पाउनु र आत्मविश्वासको सङ्केत हो। त्यसकारणले गर्दाखेरि यसलाई शुभ मानिन्छ। यदि तपाईँले सपनामा नयाँ घर किन्ने सपना देख्नुभयो भने यसले तपाईँलाई शुभ सङ्केत, शुभ फल र भविष्यमा आफ्नो व्यापार व्यवसाय नयाँ सुरुवात गर्दै हुनुहुन्छ भन्ने सङ्केत हो। आर्थिक रूपमा तपाईँ बलियो बन्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कार्यहरूमा पनि सम्पन्न प्राप्ति हुन्छ। यदि तपाईँले कुनै पनि क्षीण घर बनेको सपना देख्दै हुनुहुन्छ भने यो अशुभ सङ्केत हो। जस्तै घर भत्केको देख्नुभयो भने त्यसलाई अशुभ मानिन्छ र स्वास्थ्यको ख्याल गर्नुपर्छ। धन हानि हुन सक्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू आउन सक्छन्। त्यसकारणले राम्रो मानिँदैन। यदि सपनामा पुर्खाहरूको घर जस्तै यदि देखियो भने, पुर्खौली घरहरू देखियो भने, हामीले हाम्रो ठाउँ छोडेको ठाउँको घरहरू देखियो भने त्यो चाहिँ तपाईँको शुभ सङ्केत मानिन्छ। सपनाको अर्थ तपाईँको बाटोमा केही राम्रो हुँदैछ, तपाईँले जीवनमा परिवारबाट पूर्ण समर्थन सहयोगहरू प्राप्ति, परिवारमा शुभ समाचार आउनेवाला छ भन्ने सङ्केत दिने गर्दछ। अनि भव्य भवनहरू देख्नु, ठुला ठुला अग्ला अग्ला घर भवनहरू देख्नु भनेको तपाईँको हरिया बगैँचाहरू त्यसमा देख्नु भनेको यो अत्यन्तै शुभ सङ्केत, राम्रो सङ्केत, उन्नति, प्रगति, जीवनमा समृद्धिलाई जनाउने गर्छ। यात्रा पनि हुन सक्छ, यात्रामा जान सक्नुहुन्छ, महत्त्वपूर्ण लाभ हुन सक्छ। सपनामा यस्ता धेरै सपनाहरू देख्ने गर्छन् व्यक्तिले। लाइनमा उभिएको सपना तपाईँको निकट भविष्यमा आफ्नो कामबाट सन्तुष्टि प्राप्ति गर्ने सङ्केत हो, त्यसलाई पनि अत्याधिक शुभ सङ्केत मान्ने गरिन्छ। यसै गरी कुनै पनि व्यक्तिले सपनामा कई प्रकारका सपनाहरू देखे मध्येमा हामीले सपनामा घर बनिरहेको देखियो भने प्रतिष्ठा, मान, समाज र सरकारी क्षेत्रमा पनि उच्च पद प्रतिष्ठाको प्राप्ति हुन्छ भन्ने सङ्केत हो। यदि कुनै पनि व्यक्तिले नयाँ घर किन्ने यदि चेष्टा गरिरहेको छ सपनामा भने त्यसको परिवर्तनको सम्भावना हुन्छ, व्यापारमा शुभ हुन्छ र व्यवसायमा पनि प्रगति हुन्छ र नयाँ जागिर पेसामा प्रगति हुन्छ, आर्थिक स्थितिहरूको प्राप्ति हुन्छ। उसले नयाँ घर किन्ने यदि सपनामा नयाँ घर किन्दाखेरि उसले किन्यो भने कुनै पनि व्यक्तिले जसले सपना देख्छ नयाँ घर किनेको छ भने उसको इच्छा र मनोकामनाहरू पूर्ण भएर जान्छन्। सपना विज्ञान अनुसार नयाँ घर किन्नु भनेको निकै शुभ हो र निकट भविष्यमा तपाईँको इच्छाहरू पूर्ण हुन्छ। करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा, घर परिवारमा कलह यदि बनिरहेको छ भने त्यो चाँडै समाधान र एउटा सफलताको योगमा प्राप्ति हुन्छ भनेर पनि मान्ने गरिन्छ। त्यसकारणले गर्दाखेरि यदि यस्तो सपना देख्नुभयो भने तपाईँको भाग्य अत्यन्त उदय हुन्छ र राम्रो छिटोभन्दा छिटो भाग्य उदय हुन्छ। सपनामा हामीले घर देख्नु, मकान घर बन्दै गर्नेको देख्नु उन्नति प्रगतिको सङ्केत भयो भने यदि घरलाई कसैले सजावट गरेर राम्रो बनाउँदैछ भने त्यो जीवनमा चाहिँ यदि घरलाई चाहिँ खासै घरलाई सजावट गरेको राम्रो होइन र सपनामा घरलाई सजावट गरेको नराम्रो मान्छ सपना शास्त्र अनुसार। त्यो सपना आर्थिक परेशानीको सामना गर्नुपर्छ, धनहानि हुन सक्छ र कुनै योजनाहरू बन्दैछन् भने तपाईँका टुट्न सक्छन्, बादमा बिचमा चाहिँ बाधा अवरोधहरू आउन सक्छ। त्यसकारणले सपनामा घरलाई सजावट गरेको खासै राम्रो होइन। सपनामा घर फुटेको देख्नु, भाँचिएको देख्नु भनेको अशुभ मानिन्छ, शुभ मानिँदैन र त्यसकारणले गर्दाखेरि हामीले चाहिँ आफ्नो सम्पत्तिहरू या कुनै पनि अलिकति बचत गर्ने चेष्टा गर्नुपर्छ। सपनामा घरमा कन्याहरू प्रवेश गरेको देखियो भने अत्यन्त बेहद शुभ मानिन्छ। खास गरेर यो साक्षात् लक्ष्मीको कृपा प्राप्ति हुन्छ। लाखौँमा करोडौँमा एक दुईजना मान्छेले मात्रै त्यस्तो सपना देख्ने गर्छन् जसलाई सपनामा साना कन्याहरू प्रवेश गरेको देखियो भने घरमा धन धान्यको सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। सपनामा घरको ढोका बन्द भएको देखियो भने यसलाई राम्रो मानिँदैन। यसले अर्थ हानि, नोक्सानी, परेशानी, व्यापारमा जोखिम र केही कठिनाइको सामना गर्नुपर्ने हुन सक्छ भनेर सपना शास्त्रले बताएको छ। सपनामा धेरै प्रकारका यस्ता सपनाहरू रहेका छन् जुन सपनाले हाम्रो जीवनलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। र यसै गरी सपनामा तपाईँले घरलाई सजाएको देख्नुभयो भने यो अशुभ सङ्केत र शुभ सङ्केत मानिँदैन। कठिनाइहरू, बाधाहरू आउँछन् भनेदेखि यदि हामीले सपनामा भगवान जस्तै गार्डनहरू यदि घरमा देखियो भने यो विशेष गरेर सपना देख्नु भनेको तपाईँको शुभ मानिन्छ, राम्रो मानिन्छ। गार्डनमा फुल फालहरू देखियो भने र यसै गरी राम्रो मानिन्छ। बन्द ढोका देखियो भने राम्रो मानिँदैन। त्यस कारणले गर्दाखेरि यसै गरी सपनामा अन्य कुराहरू पनि थुप्रै जोडिने गर्छन्। यदि हामीले सपनासँग सम्बन्धित जोडिएर सपनामा घरमा कुनै पिपलको रुख देखियो भने खासै राम्रो मानिँदैन। र यसै गरी अर्को कुरामा चाहिँ सपनामा कुनै पनि व्यक्तिले भवनसँगको कुरा गर्दाखेरि सपनामा पुर्खौली घर देख्यो भने राम्रो मानिन्छ। सपनामा धेरै घर देख्नुको अर्थ जस्तै तपाईले धेरै घरहरू लाइनसित देख्नुभयो भने विज्ञान अनुसार यो धेरै सन्तुष्टिको जीवन, उन्नतिको जीवन हो। धेरै पटक हामीले घर किन्ने सपना देखिरहेका हुन्छौँ र तर सपना विज्ञान अनुसार यदि तपाईले घर किनिहाल्नुभयो भने तपाईको जागिर, पेसा, व्यापार, व्यवसाय, आर्थिक क्षेत्रमा समृद्धि आउँछ। घर भाँटिएको फुटेको नराम्रो हो र घर बनिरहेको देख्नुभयो भने जीवनमा सफलतालाई लिएर जोड्ने गर्दछ भनेदेखि हामीले यो सपना यदि तपाईको बारेमा कुरा गर्दाखेरि ठुलो सहरमा तपाईले ठुला ठुला भवनहरू देख्नुभयो भने तपाईको मनोकामनाहरू राम्रो मानिन्छ। सपनामा जलिरहेको सहर देख्नुभयो भने गरिबी, समस्या, सङ्कट, धनहानि अनेक प्रकारका हुन्छन्। सपनामा बालकालमा पुर्खाको घरहरू देख्नु तपाईको यो चाहिँ एकदमै शुभ संकेत हो। तपाईले बन्द ढोका देख्नु नराम्रो हो र सपनामा फर्निचर देख्नु शुभ मानिन्छ। सिसा देख्नु भाग्यशाली मानिन्छ र भाँचिएको झ्याल ढोकाहरू, सिसाहरू देख्नु भनेको समस्या निम्ताउने गर्छ। सपनामा अस्पताल देख्नु शुभ मानिने छैन। प्रयोगशाला देख्नु अशुभ मानिन्छ र खतराको संकेत मान्ने गरिन्छ। समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। सिँढी चढ्नु शुभ मानिन्छ। यदि सपनामा ढोका बन्द भयो भने, कुण्डी फुटेको देख्नुभयो भने त्यसलाई अशुभ संकेत मानिन्छ, राम्रो मानिँदैन। सपनामा यदि निकट भविष्यमा विदेश जाँदै हुनुहुन्छ भन्ने यात्रा हुँदैछ भन्ने संकेत विशेष गरेर हुने गर्दछ। त्यसकारणले गर्दाखेरि हामीले विभिन्न सपनासँग सम्बन्धित कुराहरू जोडिएर मैले यो विशेष गरेर लिएर उपस्थित भएको थिएँ। यस्तै प्रकारका भिडियोहरू फेरि हजुरहरूको माझमा म लिएर उपस्थित हुने नै छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासाहरू केही छन् भने विशेष गरेर तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर राख्न सक्नुहुन्छ। म फेरि यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर उपस्थित हुने
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण
चाहन म। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित जोडिएर सपनामा यदि कुकुर देखियो भने, कुकुरले टोक्यो भने, कुकुरले आक्रमण गरेको देखियो भने या कुकुर हामीले विशेष गरेर सपनामा देखियो भने मैले विशेष गरेर आज सपनासँगै सम्बन्धित जोडिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दछु म। र यदि कुनै व्यक्तिले सपनामा यदि कुकुर देख्नुभयो भने कुकुर देख्नुको अर्थ के हो, यो राम्रो संकेत हो या नराम्रो संकेत हो, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। आज हामीले सपनामा कुकुरले टोक्यो भने यो एकदमै नराम्रो अशुभ संकेत हो। भविष्यमा ठुला ठुला चोटपटक, रोग, बिमार, भयहरू बढ्न सक्छन् र यस्तो सपना देख्ने मानिसले तत्काल कुनै नकारात्मक सोच हुन सक्छ या नकारात्मक चिजको वृद्धि हुन सक्छ, भूत प्रेत बाधाहरू हुन सक्छन्, त्यसको अर्थ खराब हुन्छ। त्यसकारणले सपनामा कुकुरले टोक्नु भनेको एकदमै मृत्युतुल्य कष्ट भोग गर्नुपर्छ। प्रत्येक मानिसले सजग रहनुपर्छ। सपनामा मनोविज्ञान अनुसार पनि सपनाले कुकुरले टोक्नु भनेको यो एकदमै गहिराइमा गएर बुझ्ने संकेत हो। त्यसले नराम्रो संकेत दिने गर्छ, विश्वासघातको संकेत हुन गर्छ। तपाईँलाई साथीहरूले धोका दिन सक्छन्, आफन्तहरूले धोका दिन सक्छन्। सपनामा कुकुरले टोकेको देख्नुभयो भने व्यक्तिगत जीवन परेशानी, जीवनबाट कतैबाट विश्वासघात हुन सक्छ। यसकारणले गर्दाखेरि तपाईँको प्रेमिकाले धोका दिन सक्छन्, साथीहरूले धोका दिन सक्छन्, अन्य व्यक्तिहरूले धोका दिन सक्छन्। त्यसकारणले कुनै पनि यसलाई नराम्रो संकेत मान्ने गरिन्छ, यसलाई राम्रो संकेत मान्ने गरिँदैन। सपनामा यदि कुकुरले टोक्यो भने ठुलो विश्वासघातको संकेत हो। त्यसकारणले यदि कसैलाई सपनामा कुकुरले टोकेको छ भने तपाईँलाई पेसागत जीवनमा धोका हुन सक्छ, व्यापारमा धोका हुन सक्छ, प्रेम प्रेमिकासँग धोका हुन सक्छ, पत्नी र श्रीमानमा धोका हुन सक्छ। कुकुरलाई सामान्यतः निष्ठाको प्रतीक मान्ने गरिन्छ। जब यदि कसैलाई कुकुरले सपनामा टोकेको देख्नुभयो भने विश्वास, व्यक्तिबाट धोका र ठुलो चोटपटक, एक्सिडेन्ट, दुर्घटना हुन सक्छन्। सजग रहनुपर्छ। वरपरका मानिसहरूसँग पनि समाधान रहनुपर्छ। शत्रुले आक्रमण गर्न सक्छन् भन्ने संकेत हो। र आफैमा डर समावेश हुन सक्छ, त्रास हुन सक्छ। सपनामा यदि कुकुरले टोकेको देखियो भने अवचेतन मनमा रहेका डरहरू पनि उत्पन्न हुन सक्छन्। सपनामा तपाईँको भित्रको कुरा पुरानो डर पीडाले तपाईँलाई एकदमै अप्ठ्यारो पारिरहेको छ भन्ने सङ्केत हुन सक्छ। समाधान खोजिरहनु भएको छ भन्ने सङ्केत हो। आफ्ना डरहरूमा सजग रहनुपर्छ। सपनामा कुकुरले टोकेको एकदमै नराम्रो मानिन्छ। हर समयमा समाधान रहनुपर्छ, यसको स्वस्ति शान्ति गराउनुपर्छ भनेर पनि शास्त्र सपना शास्त्रले बताएको छ। यदि सपनामा कसैलाई कुकुरले टोक्यो भने सपना शास्त्र अनुसार समाधान रहनुपर्छ। सपनामा कुकुरले टोक्नु भनेको तनावको सङ्केत हो।
चोटपटकको संकेत हो, ठुलै रोगको संकेत हो र नजिकका साथीबाट, सहकर्मीबाट असमझदारी, लडाइँ झगडा र धोकाको संकेत हो। त्यसकारणले यस्तो सपना देख्नुभयो भने तपाईलाई अत्याधिक समाधान रहनुपर्छ भनेर बताइएको छ। सपनामा सुरक्षाप्रति ध्यान दिनुपर्छ। तपाईँ असुरक्षितको घेरामा हुनुहुन्छ भन्ने संकेत हो। यदि सपनामा कुकुरले टोक्यो भने तपाईलाई असुरक्षितको विशेष गरेर प्रतीक हुन सक्छ। तपाईलाई कसैले आक्रमण गर्दैछ भन्ने सोच्नुपर्छ। कुकुरले टोक्नु भनेको सामान्यतः कुनै बाहिरी आक्रमण, हानिको प्रतीकको पनि संकेत हो। त्यसैले यदि सपनामा कसैलाई कुकुरले टोकेको छ भनेदेखि शारीरिक र भावनात्मक रूपमा तपाईँ सजग रहनुपर्छ। अनि यदि सपनामा कसैले कुकुरले टोक्यो भने भूत, प्रेत, पिचास या अन्य कसैले बिगार गरेको पनि हुन सक्छ। कुकुरले सपनामा टोकेको देख्नुभयो भने नयाँ जीवनको परिवर्तनमा बाधाहरू, अवरोधहरू आउन सक्छन्। पुरानो सम्बन्धलाई समाप्त गर्न सक्ने र टुट्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले सकारात्मक परिवर्तनको संकेतलाई लिएर जोगिनुपर्छ। व्यक्तिगत जीवन विकासमा ध्यान दिनुपर्छ, निरन्तर कर्म गर्नुपर्छ। यदि सपनामा कुकुरले टोकेको देखियो भने विभिन्न समस्या, विश्वासघात, डर, त्रास, असुरक्षितको भावना, व्यक्तिगत जीवनमा अप्ठ्यारो, भावनात्मक रूपमा नेगेटिभ एनर्जीहरू, शक्ति वृद्धि हुने गर्दछन् भनेर देखिने गर्छ। यस्तो सपना देख्नुभयो भने एकदमै नराम्रो संकेत हो र यस्तो सपना देखियो भने स्वस्ति शान्तिहरू अवश्य गराउनुपर्छ, नत्र कई प्रकारको बाधाहरू, समस्याहरू निर्माण हुन सक्छन्। सपना शास्त्र अनुसार यदि सपनामा तपाईले कुत्तालाई एक वफादारी जनावर मान्ने गरिन्छ, यसको प्रतीक मान्ने गरिन्छ, आफ्नो मालिकको पूर्ण रूपमा यसले समर्पित हुने गर्छ। हमेसा यसले सुख र दुःख एहसासलाई सम्झने गर्दछ। त्यसकारणले कुकुर अलग अलग स्थानमा, अवस्थामा देखिने अलग अलग सपनाका अर्थहरू थुप्रै रहेका छन्। त्यसकारणले यदि सपनामा कुकुर रुँदै गरेको देखियो भने यसको मतलब तपाईलाई कुनै नराम्रो समाचार तपाईले प्राप्त गर्दै हुनुहुन्छ, एकदम नराम्रो संकेत हो भन्ने हुन सक्छ। दोस्रो नम्बरमा यदि सपनामा तपाईले कुकुर सामान्य अवस्थामा केही चलिरहेको छ भने त्यसको अर्थ हो तपाईलाई कुनै पुराना मित्रबाट अचानक मुलाकात हुँदैछ भन्ने संकेत हो। र यसको अलावा त्यो पनि संकेत हुन सक्छ कि तपाईलाई कुनै चिजको तलास गर्दै हुनुहुन्छ, खोज गर्दै हुनुहुन्छ भन्ने संकेत हो। र यसै गरी तपाईको लागि यदि सपनामा एकसाथ कुकुरहरू देखिए भने पारिवारिक क्षेत्रमा, पारिवारिक जीवनमा, पारिवारिक सदस्यमा केही खराब रिलेसन चलिरहेको छ या अलिकति सजग रहनुपर्छ भन्ने संकेत हो। सपना शास्त्र अनुसार यदि सपनामा कुकुर रिसाएको देख्नुभयो भने यसको अर्थ तपाईँ कोही व्यक्तिसँग विश्वास गर्दै हुनुहुन्छ तर उसले धोका दिँदैछ भन्ने संकेत हो। एकदमै नराम्रो संकेत मान्ने गरिन्छ। तपाईलाई वाद विवाद उत्पन्न हुन सक्छ र तपाईको लागि एकदमै गुप्त शत्रुहरूले अट्याक गर्न सक्छन् या आक्रमण गर्न सक्छन् भन्ने संकेत हो सपनामा यदि कुकुर डराएको देखियो भने। अनि सपनामा कुकुरसँग लड्दै गरेको देख्नुभयो भने यो महा अशुभ र भयङ्कर अशुभ संकेत हो। यसको अर्थ कुनै विरोधीहरू या समस्यासँग जुझ्नुपर्छ, तपाईको काममा या अन्य विरोधीहरूसँग सजग रहनुपर्छ भन्ने संकेत हो, तर तपाईको मेहनत गर्नुपर्छ भन्ने संकेत हो। सपनामा यदि पागल कुकुर देख्नुभयो भने यसलाई शुभ मानिँदैन। यो महत्त्वपूर्ण काममा अत्याधिक मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र सफलता मिल्दैन। विद्यार्थीहरूका लागि पनि त्यस्तो सपना देख्नुभयो भने पढाइमा सफलता मिल्दैन भन्ने संकेत हो। प्रतियोगिता परीक्षामा पनि सफलता र एकाग्रताबाट पढ्ने आवश्यकता हुन्छ। यदि सपनामा तपाईले कुकुरलाई बिरालोसँग देख्नुभयो भने एकदम निरसताको संकेत, एकदम भूत प्रेतको संकेतहरू तपाईको जीवनमा हुन सक्छ। यदि सपनामा तपाईले प्रेम मामिलामा निरसताको भाव उत्पन्न हुन सक्छ, बाधा हुन सक्छन्, ब्रेकअप हुन सक्छ। यदि कुकुरले काटेको देख्नुभयो भने यो शुभ अशुभ संकेत हो, अवश्य पनि तपाईको लागि ठुलो समस्याहरू आउन सक्छन् र नराम्रो संकेत हुन सक्छ भनेर देखिने गर्छ। सपना शास्त्र अनुसार यदि सपनामा कुकुरले तपाईलाई चाट्दै गरेको देखियो भने यो शुभ संकेत हो र जरुरतमन्द व्यक्तिहरूलाई सहायता गर्ने अवसरहरू प्राप्ति हुन्छ र प्रियजनसँगको मद्दत प्राप्ति हुन सक्छ र नयाँ जीवनको सुरुवात हुन सक्छ भनेर पनि सपना शास्त्रले बताएको छ। सपनामा यसरी हामीले कुकुर देख्दै गर्दाखेरि कुकुर देख्नु कै कारणले देखिने गर्छन्। कुकुरलाई वफादार जानवरको साथसाथै सकारात्मक शुभ संकेत पनि दिने गर्दछ भनेर यदि कुकुर भुकेको आवाज सुन्नुभयो भने यो शुभ मानिन्छ सपनामा। यदि कुनै व्यक्तिले सपनामा कुकुरले चाटेको देख्यो भने त्यो पनि शुभ हो र परिचित व्यक्तिबाट सहयोग या चिनजानको व्यक्तिबाट सहयोग हुने संकेत। यदि सपनामा तपाईले कुकुर पालेको देख्नुभयो भने परिवारमा सङ्कटको बारेमा जानकारी दिन्छ है। यदि परिवारमा तपाईले कसैले कुकुर पालेको सपना देख्नुभयो भने परिवारमा सजग रहनुहोला, सङ्कट आउनेवाला छ, परिवारमा केही अप्ठ्यारो हुनेवाला छ भनेर देखिएको सपना हो। यदि सपनामा तपाईले कुकुरलाई तपाईले लखटिराख्नु भएको छ भनेदेखि यो केही सुधारको संकेत पनि हो भनेर भनेको छ। कुकुरले टोक्यो भने यो एकदमै नराम्रो हो। शत्रुबाट हानि, निरन्तर समस्याहरू, कठिन परिस्थितिको संकेत मान्ने गर्छ र यदि तपाईले कुकुरलाई चाहिँ खुसी मोडमा, एकदम प्रसन्न मोडमा देख्नुभयो भने तपाईको पुरानो साथीसँग भेटघाट हुन सक्ने या जस चिजको प्रेम साथी खोजीमा हुनुहुन्छ त्यो चाहिँ तपाईलाई एकदमै राम्रो शुभ फल प्राप्त हुनेवाला छ भन्ने संकेत हो। यदि सपनामा धेरै कुकुरहरूसँग खेलेको या देख्नुभयो भने पारिवारिक जीवनमा एकात्ताको संकेत हो र यसले विशेष गरेर सम्बन्धमा दूरी आएको छ भन्ने संकेतलाई त्यसलाई प्रभावित नगरिकन त्यसलाई चाहिँ समेट्ने कोसिस गर्नुपर्छ। यदि सपनामा कुकुरहरू झगडा गरेर भागिरहेको गरिरहेको देख्नुभयो भने एकदमै नराम्रो संकेत, अशुभ संकेत हो। सपनामा कुकुर रोइरहेको देखियो भने अशुभ संकेत हो र साथीहरूबाट छुट्टिनुपर्छ र नराम्रो घटना हो। यदि कुकुर रिसाएको छ भने पनि तपाईँको नजिकको व्यक्तिसँग तपाईँको शत्रुता हुन सक्छ, वाद विवाद हुन सक्छ। सपनामा पागल कुकुर देख्नुभयो भने असफलता। यदि सपनामा कुकुर र बिरालो देख्नुभयो भने यो एकदमै नराम्रो आक्रमण, मानिसहरू विभिन्न मानिससँग लडाइँ झगडा वाद विवादहरू अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यस्तो सपना देख्नु खासै शुभ मानिँदैन भनेर सपना शास्त्र अनुसार बताइएको छ। यस्तो सपना देख्नु खासै राम्रो मानिँदैन र यसै कारणले गर्दाखेरि हामीले कई प्रकारले धेरै प्रकारका कुकुरहरू देख्ने गर्छौँ र यसमा कुकुरहरू सँगसँगै धेरै कुकुरहरू देख्नु भनेको नराम्रो। र अर्को कुरामा चाहिँ हामीले अझै म तपाईँलाई केही जानकारी दिन्छु। यदि सपनामा कुनै पनि व्यक्तिले कालो कुकुरले तपाईँलाई लखेटेको देखियो भने यसको अर्थ साथीहरूबाट समस्या पर्न सक्छ, धोका हुन सक्छ, नराम्रा विचार र नराम्रा भावना निरन्तरले सताइरहेको हुन सक्छ। तपाईँलाई विगतमा नराम्रा काम गर्नुभएको हुन सक्छ र अझै पनि तपाईँलाई चाहिँ दुःख दिइरहेको छ भन्ने संकेत हुन सक्छ। भविष्यमा सुख आएको छैन, दुःखै छ भनेर हुन सक्छ। त्यसपछि चाहिँ तपाईँको लागि यदि सपनामा व्यक्तिले भोगिरहेको सपना जस्तै विश्वासघात हुन प्रतीकको संकेत हो। यदि समस्याबाट छुटकारा पाउन खोज्दै हुनुहुन्छ भने समस्याबाट छुटकारा पाउन तपाईँको लागि यदि कुकुर प्रसन्न रूपमा रह्यो भने पाउन सक्नुहुन्छ भन्ने संकेत हो। र जीवनमा विभिन्न आत्मविश्वास, विवेकता आदिमा पनि तपाईँको विशेष गरेर प्रभाव रहने गर्छ। सपना अनुसार यदि कुकुरलाई हामीले देखियो भने कुकुरले मान्छेको कुकुरको एकदमै ठुलो ग्रुप देखियो भने शुभ मानिँदैन, एकदमै नराम्रो मानिन्छ। कुकुरसँग डराएको देखियो भने एकदमै अशुभ मानिन्छ, त्यसलाई पनि त्यति राम्रो मानिँदैन, एकदम अशुभको संकेत हो र यसले पनि शुभ फल दिँदैन भन्ने संकेत हो। र कुकुर देखिनेका कारणहरू धेरै छन् र धेरै कारणले कुकुर देखिने गर्छ। जसै गरी कसैलाई नेगेटिभ एनर्जी, भूत प्रेत, बाधा, अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नुपर्छ। र सपनामा कुकुरलाई यदि तपाईँलाई कुकुरले झम्टिरहेको देखियो भने पनि त्यो अशुभ संकेत हो भनेर शास्त्रमा बताइएको छ। यो कुकुरसँग सम्बन्धित सपना थियो। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। म फेरि यस्तै प्रकारका अन्य भिडियोहरू लिएर
के तपाईँ समस्याको
नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हार्दिक नमन छ। र विशेष गरेर आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भएको छु। सपनामा यदि बच्चा देखियो भने यसको फल कस्तो मिल्ने गर्दछ? बच्चा हाँस्नु, बच्चा गोदमा लिनु, छोरा जन्मेको देख्नु, बच्चा रोएको देख्नु, बच्चा बिमार भएको देख्नु, अनेक प्रकारका शुभ र अशुभ सपनासँग जोडिएर म हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यदि सपनामा हामीले बच्चा देखियो भने बच्चा देख्नुको अर्थ के हो भनेर लिएर उपस्थित भएको छु। धेरै सपनामा बच्चा देख्ने गर्दछौँ र यसको अनुभव, यसले विभिन्न अर्थहरू बोकेको हुन्छ, शुभ अशुभ संकेत बोकेको हुन्छ। हुनसक्छ सपनामा बच्चा देखियो भने यसको अर्थ के हो र यसको प्रभाव के कस्तो रहन्छ। सपनामा बच्चा रुनु, हाँस्नु, हिँड्नु, खेल्नु, खानु नयाँ जीवनको सुरुवात या सम्भावना र जिम्मेवारीको प्रतीक मान्ने गरिन्छ। सपनामा बच्चा देखियो भने नयाँ जीवनको सुरुवात हुन सक्छ, जिम्मेवारीहरू प्राप्ति हुन सक्छन् भन्ने संकेत हो। यदि तपाईँले बच्चालाई चाहिँ देख्नुभयो भने तपाईँको जीवनमा नयाँ सुरुवात हुन सक्छ, कुनै नयाँ अवसरहरूको प्राप्ति हुन सक्छ। यसै गरी तपाईँले चाहिँ बच्चा देख्नुभयो भने पवित्रको संकेत पनि हो। सपनामा भित्री भावनाहरू शुद्धताको झल्को हुन्छ। यदि तपाईँको जिम्मेवारीहरू विशेष गरेर यदि सपनामा बच्चा देख्नुभयो भने जिम्मेवारी र चिन्ताको संकेत पनि दिन सक्छ। विशेष गरी बच्चा दुखी छ, समस्यामा भोगिरहेको छ भने यसले अनेक प्रकारका जिम्मेवारीप्रति गम्भीर हुन संकेत तपाईँलाई आवश्यकता सूचित गरेको हुन सक्छ। सपनामा यदि बच्चा देख्नुभयो भने बच्चा भविष्यको बारेमा विकासको प्रतीक हो। त्यसकारणले तपाईँको जीवनमा केही सिक्न खोजिरहनु भएको छ र भविष्यप्रति मनोकामना रहेको हुन सक्छ। अनि भावनात्मक रूपमा सुरक्षा, यदि सपनामा तपाईँले बच्चा देख्नुभयो भने कहिलेकाहीँ तपाईँको कई प्रकारका भावनात्मक सुरक्षाको खाँचो छ भन्ने संकेत पनि हुन सक्छ। सपनामा बच्चा देख्नुको अर्थ जीवनमा परिवर्तन, नयाँ सुरुवात र शुभ फलको वर्तमान भविष्यका योजनाहरू पूर्ण गर्न मूल्याङ्कन विशेष गरेर गर्ने गर्छ। सपनामा बच्चा देख्नु भनेको शुभ संकेत भनेर मानिन्छ। यदि सपनामा बच्चा रोएको र विशेष गरेर बिरामी भएको देख्यो भने अलिकति अशुभ मान्ने गर्छ सपना शास्त्र अनुसार। सपनामा बच्चा देख्नु खुसीको खबर हो। आउनुवाला संकेतमा तपाईँलाई शुभ फलको प्राप्ति हुन्छ। यसले चाहिँ ससाना तपाईको सपनाले घरमा समृद्धिको संकेत मान्ने गर्दछ। यसले चाहिँ जीवनमा खुसी दिने गर्दछ। सपनामा रोएको बच्चा देख्नुभयो भने अर्थ तपाईको कुनै पनि छिट्टै इच्छा पूर्ण हुन सक्ने संकेत हो र सपनामा कहिलेकाहीँ घरमा ठुलो बिमारको संकेत पनि ल्याउने गर्दछ भनेर बताइएको छ। सपनामा यदि दौडिरहेको बच्चा देख्नुभयो भने छिटै जीवनमा परिवर्तन आउँछ र यो संकेतले तपाईलाई ठुलो कार्यमा सफल हुन जाँदै हुनुहुन्छ भन्ने संकेत हो। सपनामा यदि हाँसिरहेको बच्चा देख्नुभयो भने छिटै राम्रो समाचार प्राप्ति गर्न सक्नुहुन्छ। यो सपनाले तपाईको बिग्रेको कामहरू छिटै पूर्ण हुन सक्छ, आर्थिक लाभ हुन सक्छ भन्ने संकेत हो। यदि सपनामा तपाईले कुनै नवजात शिशुलाई देख्नुभयो, लिएको देख्नुभयो भने यसको अर्थ नजिकै आफन्त साथीभाइसँग घरमा तपाईको बच्चा जन्मिएको छ भने पनि त्यो खुसीको संकेत हो, एकदमै राम्रो संकेत हो। यदि तपाईले सपनामा ठुलो बच्चालाई देख्नुभयो भने यो शुभ संकेत हो। बच्चा ठुलो हुँदै गरेको देख्नुभयो भने पनि शुभ संकेत हो। जीवनमा सकारात्मक परिवर्तन र जीवनमा प्रशस्त खुसीहरू आउने गर्दछन् भनेर देखेको सपना हो। यदि सपनामा तपाईले बच्चा देख्नुभयो भने, जस्तै बच्चाले पढिरहेको देख्नुभयो भने ज्ञान, सुख, शान्ति, समृद्धिको संकेत हो। र बच्चा राति सुत्दा धेरै गहिरो निद्रामा तपाईले देख्नुभयो भने मानसिक दिमागमा धेरै कुराहरू खेलिरहेका हुन्छन्। कहिलेकाहीँ डरलाग्दो सपना पनि देख्ने गर्छौँ, कहिलेकाहीँ हामीले राम्रो सपना देख्ने गर्छौँ, तर हाम्रो दिमागमा धेरै प्रकारका कुराहरू आइरहेका हुन्छन् भनेदेखि त्यस्तो अवस्थामा यदि सपनामा तपाईले आफू वा कोही रोएको देख्नुभयो भने यसलाई शुभ मानिन्छ। बच्चा रोएको देख्नु निकै शुभ मानिन्छ र रोइरहेको बच्चा देख्नुको अर्थ हो कि आउँदै गरेको दिनमा चाहिँ ठुलै सफलता र असफलताको सामना गरेर विजय प्राप्ति गर्दै हुनुहुन्छ भन्ने संकेत हो। र रोएको बच्चाले तपाईको घरमा अशुभ हुन लागेको वा ठुलो कुनै समस्या पर्न लागेको संकेतलाई पनि विशेष रूपमा जानकारी दिने गर्दछ। यदि तपाईले यी बच्चाहरू देख्नुभयो भने विभिन्न प्रकारका केही उदाहरणहरू प्रकट हुन सक्छन्। व्यापार र व्यवसायमा तपाईको उन्नति हुन सक्छ। जुम्ल्या बच्चा देखियो भने यसको मतलब हो तपाईलाई ठुलो हासिल, ठुलो सफलता प्राप्ति गर्नुहुन्छ, नाफा कमाउँदै हुनुहुन्छ भन्ने संकेत हो। अर्कोतर्फ तपाईको कुनै कुमारी कन्याहरू देख्नुभयो भने जुम्लिया तपाईको चाहिँ छिट्टै लक्ष्मीको कृपा प्राप्ति हुन्छ। सन्तानको कृपाले गर्दा हजुरका घरमा धन सम्पत्तिको वृद्धि हुन्छ। काखमा बच्चा देख्नुभयो भने यो यसले तपाईको लागि छिट्टै बन्न लागेको कामहरू, कर्महरू छिटै पूर्ण हुनेछन्। सुखमय समयको योग हो र ठुलो बच्चा देख्नुभयो भने नि शुभ धनको प्राप्तिको संकेत हो भनेर सपना शास्त्रले बताएको छ। यसै गरी हामीले विभिन्न सपनाहरू देख्दै गर्दाखेरि हामीले सपनामा चाहिँ यदि कुनै व्यक्तिले सपनामा रोएको बच्चा देख्नुभयो भने शुभ संकेत, भविष्यको लागि राम्रो संकेत। नवजात शिशु देखियो भने छिटै बच्चा तपाईको लागि यदि सन्तान सुख मिल्ने गर्दछ भनेर बताइएको छ। यदि ठुलो बच्चा देख्नु भनेको तपाईको लागि जीवनमा अत्यन्त सुख, शान्ति, समृद्धिको योग हो। सपनामा जुम्ल्या बच्चा देख्नु भनेको प्रगति उन्नतिको संकेत हो भनेर सपना शास्त्रले विशेष गरेर बताएको छ। यसै गरी सपनामा कई प्रकारका संकेतहरू शास्त्रमा दर्शाइएका छन्, त्यस विषयमा पनि म तपाईको बीचमा लिएर आएको छु। यी सबै कुराहरू हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला। यदि सपनामा बच्चा जन्मिरहेको देख्नुभयो भने त्यो पनि तपाईको लागि शुभ संकेत हो। र सपनामा यदि छोरी देख्नुभयो भने तपाईको लागि शुभ संकेत, लक्ष्मीको कृपा, धनको वृद्धि हुन्छ। सामुद्रिक शास्त्र अनुसार यदि हामीले कुनै पनि व्यक्तिले यदि सपनामा विशेष गरेर यदि तपाईले छोरी कन्यालाई देख्नु सजिएको देख्नुभयो भने तपाईको घरमा साक्षात् लक्ष्मी आएर बस्नुभएको छ भन्ने संकेत हो। परिवारका कुनै महिलाले सम्मान पाउँछन् र भविष्यमा तपाईको बाटोमा सकारात्मक परिवर्तन र खुसीहरू प्राप्ति हुने गर्दछ। सपना विज्ञान अनुसार छोरा जन्मेको देख्नुभयो भने व्यक्तिगत जीवनमा खुसी, प्रगति र यसको आधारमा तपाईले चाहेका कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। बच्चा जन्मेको सपना देख्नुहुन्छ भने पनि तपाईको जीवनमा अनेक प्रकारका सुख, शान्ति, समृद्धि र सफलताहरू प्राप्ति हुने गर्दछन् भनेर विशेष गरेर बताइएको छ। यस्तै यस्तै सपनाहरू, अन्य केही सपनाहरू पनि तपाईको बीचमा मैले लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। हामी यस्तै सपनाको बारेमा चर्चा गर्नेछौँ र कई सपना यस्ता अत्यन्त शुभ र अत्यन्त लाभदायक सपनाहरू रहेका छन्। र यसै गरी अर्को कुरामा पनि मैले तपाईलाई विशेष रूपमा जानकारी गराउँदैछु। जुन सपना तपाईले यस्तो देख्नुभयो भने जसले यदि बच्चाको लागि अलग अलग अर्थ हुने भएको कारणले नयाँ काम, नयाँ व्यापार, नयाँ इष्टमित्र, सुशील विचारहरू आदि प्राप्ति हुने गर्दछन्। र यसै गरी बच्चा हाँसेको देखियो भने खुसीको संकेत, बच्चा रोएको देखियो भने खुसीको संकेत, बच्चा तपाईले काखमा उठाउनु देख्नुभयो भने नयाँ जिम्मेवारी, योग्यताहरू र बच्चालाई चाहिँ तपाईले करियरमा यदि बिमार भएको देख्ने भने व्यापार व्यवसायमा चिन्ताको योगहरू विशेष गरेर हुने गर्दछन् भनेर शास्त्रले बताएको छ।
र यसै गरी सपनामा चाहिँ हामीले यदि कुनै बच्चालाई चाहिँ हाँसिरहेको देख्यौँ भने चाँडै पनि यी समस्याहरू पनि समाधान हुन्छन् र आर्थिक लाभ प्राप्ति हुन्छ भनेर पनि देखिएको छ। यदि तपाईँको बच्चामा काखमा बच्चा प्रसन्न भएर खुसी भएर खेलेको छ भने पनि यो निकै शुभ सङ्केत, भविष्यमा अत्यन्त राम्रो प्रतिफल परिणाम शुभ सङ्केत हो भनेर दर्शाउने गर्दछ। र यसै गरी अर्को कुरामा चाहिँ हामीले सपनामा सपना रहस्यसँग जोडिएर धेरै प्रकारका कुराहरूलाई हामीले गरिरहेका छौँ। जस्तै यदि तपाईँले सपनामा आफूसँग बच्चा खेलिरहेको छ, प्रसन्नता छ भनेदेखि यो सपना पनि शुभ हो। तर आफूले हाँसिरहेको सपनामा देख्नुभयो भने, बच्चासँग आफू पनि हाँस्नुभएको देख्नुभयो भने त्यो नराम्रो सङ्केत हो। अरू कसैलाई हाँसेको देख्नुभयो भने त्यो राम्रो सङ्केत हो, लाभको सङ्केत हो। तर आफूमा आफू हाँसेको नराम्रो सङ्केत हो। महिला हाँसेको देख्नुभयो भने यो घरेलु समस्याहरू उत्पन्न हुन सक्छन् र विश्वास गरिन्छ कि कुनै पवित्र भित्र कुनै प्रकारको द्वन्द्व र उत्पन्न हुन सक्छ भन्ने। आफ्नो प्रेमी हाँसेको देख्नुभयो भने यो तपाईँको सम्बन्धमा गहिरो सङ्केत गर्ने गर्छ, प्रेम अझै बलियो हुँदै जानेछ भन्ने सङ्केत हो। र बच्चा हाँसेको देख्नुभयो भने आर्थिक लाभ, उन्नति, प्रगति र सफलताको सङ्केत हो भनेर देखिने गर्छ। श्रद्धालु भक्तजनहरू, यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म यस्तै यस्तै प्रकारका कई भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आज आउने नै छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस्तै प्रकारका अरू भिडियोहरूमा फेरि आउनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ?
नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सपना पनि निकै रोचक हुने गर्दछन्, निकै सुन्दाखेरि अचम्म लाग्ने गर्छन्, हाँसौँ कि रौँ भन्ने जस्ता सपना हुने गर्छन्। आज यही विषयमा फेरि मैले सपनामा हाम्रो शरीरका अङ्गमा जोडिएका केही नङहरू काट्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, सपनामा नङ काट्नु यो राम्रो हो या नराम्रो हो, र आज यसका विषयमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ पूर्ण रूपमा तपाईँहरूले साथ दिनुहोला, सेयर गर्न नबिर्सनुहोला। र आजको विशेष श्रृङ्खला निकै रोचक र निकै महत्त्वपूर्ण रहेको छ। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरको सदा रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय अत्यन्तै रोचक विषयलाई लिएर उपस्थित भएको छु। यो सपना पनि निकै रोचक रोचक र कहिल्यै पनि सुन्दै नसुनेका कुराहरू हाम्रो जीवनमा जोडिएका हुने गर्दछन् र नङ काटेको सपना सपनामा कस्तो हो भनेर जोडिसकेको छु। सपनामा नङ काटेको देख्नु जीवनको स्वच्छता र अनुशासनको प्रतीक बोकेको हुन सक्छ भनेर सपना शास्त्र सामुद्रिक शास्त्रले बताएको छ। नङ काट्नुको शारीरिक र मानसिक स्वच्छताको प्रतीक हो र जसले जीवनमा तपाईलाई कुनै पुरानो बिमार या नकारात्मक सोच या अवस्थामा परिस्थितिमाबाट मुक्त हुने सङ्केत गरेको हो भनेर मान्ने गरिन्छ। सपनामा नङ काट्नुको अर्थ जीवनमा विभिन्न पक्षहरूलाई परिवर्तन गर्नु हो र समावेशका लागि सङ्केत गर्ने गर्दछ भनेर बताइएको छ। सपनामा यदि नङ काट्नु भनेको व्यक्तिगत जीवनमा विकास हुनु हो, छिट्टै उन्नति हुनु हो र नकारात्मक चिजबाट मुक्ति पाउनु हो। सपनामा नङ काट्नु भनेको व्यक्तिले छिटै प्रगति गर्छ र तपाईँको भित्री सफाइको सङ्केत हो, तपाईँको भित्र मन पवित्र हुँदैछ भन्ने सङ्केत हो। यो सपनाले तपाईँलाई आफ्नो जीवनमा थप व्यवस्थापित बनाउँछ। सपनाले तपाईँलाई चाहिँ अगाडि बढाउँछ र शारीरिक तथा मानसिक स्तरमा आफैलाई राम्रोसँग हेरचाह गर्ने र स्वास्थ्य रहने सङ्केत गर्छ अनि पुराना कुनै रोग बिमारबाट मुक्ति पाउने सङ्केत गर्छ। यदि सपनामा कसैले नङ काटेको देख्नुभयो भने पुराना आफ्ना हाम्रा हातकै अङ्गहरूबाट अप्रिङ्ग सङ्ग अवस्थितमा पक्षको प्रतीक हुन सक्छ। सपनामा नङ काटेको देख्दा तपाईँलाई पुराना बानीहरू, विचारहरू, जीवनशैली परिवर्तन गर्नुपर्ने समय आएको सङ्केत गर्ने गर्छ। हुनसक्छ नयाँ सुरुवातको तयारीको रूपमा तपाईँ लिँदै हुनुहुन्छ भन्ने पनि सङ्केत हो। यसै गरी यदि सपनामा तपाईँले नङ काट्दै हुनुहुन्छ भने हुनसक्छ केही पक्षमा ठुला ठुला चुनौतीको पनि सामना गर्नुपर्ने हुनसक्छ। सपनामा नङ काट्नु तपाईँको जीवनमा चुनौती समाधान गर्न सक्ने शक्ति, क्षमता, ऊर्जा र नङ काट्नुले तपाईँको आत्मविश्वास र समस्याको परिस्थिति समाधान रूपमा गर्न सक्ने सङ्केत दिएको भन्ने सक्ने सङ्केत हो। आफ्नो व्यक्तिगत जीवनमा हल गर्न तयारी गर्नुभएको सङ्केत यसबाट दिन सक्छ। सरसफाई स्वच्छताको प्रतीक भएको कारणले यदि सपनामा तपाईँले नङ काटेको देख्नुभयो भने यो सरसफाईको प्रतीक हो। र सपनामा नङ काट्नु व्यक्तिगत जीवनमा अनुशासन र सफाईको महत्त्व बुझिरहेको संकेत हो। यसले जीवनका कुनै पनि भागहरूमा ध्यान दिन सक्ने, सुधार गर्न सक्ने संकेत हो। र सम्बन्धको मूल्याङ्कन बुझ्ने, कहिलेकाहीँ सपनामा नङ काटिरहेको तपाईँले देख्नुभयो भने सम्बन्धलाई मूल्याङ्कन गर्ने प्रेरित गरिरहेको हुनसक्छ र पुराना अवस्थाहरूलाई पनि छोड्ने सुझाव दिन सक्छ र नयाँ सकारात्मक सम्बन्ध र स्वागतसँग जोडिने गर्दछ। र यदि सपनामा तपाईँले नङ काटेको देख्नुभयो भने जीवनमा स्वच्छता, आत्मा, स्वभाव र अनुशासनको संकेत हो। यो सपना तपाईँलाई पुरानो रोग छोडेर नयाँ जीवनको सुरुवात र नयाँ व्यक्तिको जीवनमा सुधार हुने संकेत हो भनेर समुद्र शास्त्र र सपना शास्त्र अनुसार बताइएको छ। यसैगरी हामीले सपनामा यदि कुनै पनि व्यक्तिले, अब धेरै प्रकारका हुन्छन्, हुन त सपना विज्ञान अनुसार केही विशेष चिजहरू हाम्रो जीवनमा जोडिएका हुन्छन्, शुभ अशुभ, र हामीले सपनाको शास्त्र अनुसार केही चिजहरू शुभ मान्छौँ, केही चिजहरू अशुभ मान्ने गर्दछौँ र हामीले निरन्तर सपना देखिरहेका हुन्छौँ। र त्यसमध्येमा यदि कुनै पनि व्यक्तिले सपनामा नङ काट्नु भनेको यो एउटा जीवनमा प्रगति या उन्नति र सफलताको संकेत हो भनेर शास्त्रले जनाएको छ। र यदि कुनै पनि व्यक्तिले यदि तपाईँले नङ काट्दै हुनुहुन्छ भनेदेखि, विशेष गरेर नङ चबाउँदै हुनुहुन्छ भने फेरि त्यो नराम्रो हो, एकदमै अशुभ मानिन्छ। र जसले तपाईँको नङ खाँदै गरेको छ भने रोग बिमारहरू समस्याहरू बढ्न थाल्छन् भनेर बताइएको छ। त्यसै कारणले नङ यदि तपाईँले खाँदै हुनुहुन्छ भने दाँत बिग्रन सक्ने, दाँतमा समस्याहरू हुन सक्ने हुन्छ। नङमा इन्फेक्सन भएको, ड्यामेज भएको नङ देख्नुभयो भने यो एकदमै क्षति हुन सक्ने, हानि हुन सक्ने संकेत हो। साना नखुनका टुक्राहरू निल्दै गरेको देख्नुभयो भने यो तपाईँका एकदम भूत प्रेत, कपट, समस्या, पेटमा दर्दहरू, अनेक प्रकारको नराम्रो संकेत हुन सक्छ, त्यसलाई राम्रो मानिँदैन भनेर बताइएको छ। सपनामा हामीले नङ काट्दै गरेको देख्दाखेरि कुनै व्यक्तिले त्यस्तो सपना देख्नुभयो भने त्यसलाई त्यति शुभ सङ्केतमा नलिनु। सपनामा नङ काटेको अर्थ हो कि तपाईँको रोगबाट मुक्ति चाहिँ दिन्छ, तर तपाईँको चाहिँ नङ खाएको चबाएको चाहिँ एकदमै अशुभ सङ्केत हो भनेर शास्त्रले बताएको छ। त्यस्तो कुरामा विशेष गरेर जोगिनुपर्छ, ध्यान दिनुपर्छ भनेर पनि मानिने गरिन्छ। कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा पनि पर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। सपनामा त्यसरी नङ खाँदै गरेको चाहिँ हामीले काट्दै गरेको सङ्केतमा हेर्दाखेरि फरक फरक परिस्थितिमा पनि यदि धर्मग्रन्थ अनुसार भगवान शिव र मन र चन्द्रमासँग सम्बन्धित शास्त्र अनुसार नङ काट्नाले अन्धकार र नकारात्मक ऊर्जाबाट मुक्ति मिल्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि मङ्गलबारको दिनमा हनुमानजीलाई, हनुमानको दिन हो, त्यसकारणले मङ्गलबारको दिनमा नङ काट्नु अशुभ मानिन्छ। यदि मङ्गलबारको दिनमा सपना देख्नुभयो भने तपाईँ ऋणमा तपाईँ पर्न सक्नुहुन्छ र मुक्ति पाउन सकिन्न भन्ने, नङ काट्नाले ऋणबाट मुक्ति पाउन सकिन्छ भनेर बताइएको छ। भनेदेखि बुधबारको दिनमा भगवान श्री गणेशको दिन हो। यो दिनमा नङ काट्नाले अप्रत्याशित आर्थिक लाभ, उन्नति, प्रगति, करियरमा धन सम्पत्तिको बाटोहरू खुल्छ भनेर बताइएको छ। बिहिबारको दिनमा यदि सपनामा तपाईँले नङ काटेको देख्नुभयो भने व्यक्तिले सद्गुण र रजोगुण, विशेष गरेर सद्गुणहरूको प्राप्ति गर्छ। ज्योतिष शास्त्र अनुसार यदि सपनामा तपाईँले शुक्रबारको नङ काटेको देख्नुभयो भने सबैभन्दा साह्रै राम्रो दिन हो। यो दिनमा नङ काट्नाले मिठास, जीवनमा खुसी, सुख शान्ति प्राप्ति हुन्छ। ज्योतिष शास्त्र अनुसार यदि शनिबारको दिनमा नङ काट्नाले शनि ग्रहको कमजोर बनाउँछ र यसले शारीरिक पीडा, आर्थिक क्षति, विभिन्न मानसिक समस्याहरू निम्ताउँछ भनेर बताइएको छ। आइतबारको दिनमा नङ काट्नाले व्यक्तिको विश्वास कम हुन्छ, काट्नु हुँदैन भनेर बताइएको छ। यसैगरी मैले सपना शास्त्रसँग जोडिएर हजुरहरूको माझमा अनेक प्रकारको सपनाहरू लिँदै आएको थिएँ र यसलाई चाहिँ तपाईँले सेयर लाइक गर्नुहोला। जस्तै सपनामा कसैले सिसा देख्छ भनेदेखि वैवाहिक जीवनमा खुसीको संकेत हो र कपाल नङ काटेको देख्नुभयो भने यो चाहिँ ऋणबाट मुक्ति पाउने र जीवनमा अगाडि बढ्न सक्ने शुभ संकेत र धन सम्पत्तिको वृद्धि हुने संकेत हो। र यसैगरी सपनामा तपाईँले वर्षा देख्नु र लगानीबाट नाफा हो, लगभग नगद अचल सम्पत्तिमा प्राप्ति हुन सक्छ। सपनामा हात्ती चढेको देख्नुभयो भने अत्यन्त शुभ मानिन्छ, ठुलो मानिन्छ, भाग्य उदय हुन्छ, समृद्धिको जीवन हो, जसका कारणले गर्दाखेरि आउनेवाला समयमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, भाग्य उदय हुन्छ भन्ने संकेत हो। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो भने छिटैभन्दा छिटै भाग्य उदय र समृद्धि जीवनको लाभहरू हुने गर्दछ भनेर देखिएको छ। र यदि तपाईँले सपनामा कुनै नङ काटेर थुपार्नु भयो भने अलिकति नराम्रो संकेत हो। र यसै गरी कुनैले तपाईँको नङ काट्दैछ भने पनि त्यो राम्रो संकेत हो। जीवनमा मान, सम्मान, इज्जत, धनको प्राप्ति हुन्छ र नराम्रो चिजबाट छिटै मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ भन्ने देखिन्छ। र श्रद्धालु भक्तजनहरू, यो थियो सपनाको बारेमा हामीले नङ काटेको देखियो भने कस्तो फलको प्राप्ति हुन्छ भनेर मैले लिएर उपस्थित भएको थिएँ। अब यसै गरी सपनासँग जोडिएर अन्य सपनाहरू म फेरि लिएर उपस्थित हुने नै छु र सपनामा हामीले कस्तो कस्तो फलको प्राप्ति हुन्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन भनेर सबैजनाले भिडियोलाई।
के तपाईँ समस्याको ज्योतिष।
नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँग सम्बन्धित जोडिएर सपनाको फल, सपनामा घडी देखियो भने कस्तो फलको प्राप्ति हुन्छ भन्ने विषयलाई लिएर उपस्थित भएको छु। सपनामा हामीले हाते घडी, भित्ते घडी, गोला घडी, चौडा घडी, तेर्सो परेका, त्रिकोण परेका घडीहरू, घडी फुट्नु आदि विशेष गरेर म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। र आजको विशेष श्रृङ्खलामा म विशेष गरेर घडीसँग जोडिएको छु र पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। यदि सपनामा तपाईँले घडी देख्नुभयो भने यो अवसर र समयको संकेत हो। जीवनमा विभिन्न सम्बन्धसँग जोडिएर घडीको प्रतीक सपनामा घडी देख्नु जीवनको एक महत्त्वपूर्ण निर्णय लिनका लागि समय सकिँदैछ भन्ने संकेत हो र यसले गर्दाखेरि जीवनमा केही परिवर्तनको निर्णय आवश्यकता छ, छिटै गर्नुपर्छ भन्ने संकेत हो। त्यसले तपाईँले कुनै चिजको सामना चुनौतीको संकेत दिन सक्छ। त्यसकारणले आजको विशेष श्रृङ्खलामा हामीले पूर्ण रूपमा सपनाको बारेमा चर्चा गर्नेछौँ। सपनामा घडी देख्नु समयको महत्त्वलाई बोध प्रकट गर्दछ। त्यसकारणले जीवनका केही महत्त्वपूर्ण निर्णयहरू समयको सदुपयोग गर्ने समय साथमा चल्न विशेष गरेर प्रेरित गर्छ। यदि सपना तपाईँले घडी देख्नुभयो भने तपाईँले गर्न लागेको काम ढिलो नगर्नुहोस्, छिटो गर्नुहोस्, चाँडै गर्नुहोस्, समय कम छ भन्ने संकेत हो। त्यसकारणले जीवनका केही महत्त्वपूर्ण कुराको समय नजिक छ नजिकिँदैछ र छिटै गर्नुहोस् र हातबाट फुत्कन सक्छ भन्ने संकेत हो। त्यसकारणले गर्दाखेरि सपनामा हामीले अवसर, यदि सपनामा घडी देखिन्छ भने समयको साथसाथै अवसरको प्रतीक पनि हो। सपनामा घडी देख्नुको अर्थ तपाईँले जुन काम गरिरहनु भएको छ त्यही काममा महत्त्वपूर्ण अवसरहरू आउँदैछ र राम्रो हुँदैछ भन्ने संकेत हो। अवसरमा तपाईँ त्यो काम गर्नको लागि तयार रहनुहोला भन्ने संकेत हो। उनीहरूलाई सदुपयोग र सुझाव गर्ने संकेत हो। त्यसकारणले आफ्नो जीवनको दिशाको सही मूल्याङ्कन, यदि सपनामा तपाईँले घडी देख्नुभयो भने जीवनको सही दिशा मूल्याङ्कन गर्न प्रेरित गर्छ। त्यसले चाहिँ तपाईँका लक्ष्यहरू प्रकट गर्छ, जीवनशैलीमा तपाईलाई अगाडि बढ्ने संकेत गर्छ, परिवर्तनको संकेत हो। त्यसकारणले यदि समय सीमाको दबाव, यदि सपनामा घडी देख्नुभयो भने समयको प्रतीक भएका कारणले घडी देख्ने तपाईको जीवनमा विभिन्न परियोजना निर्णयहरू समयको दबावको संकेत दिएको छ र समयसँग गर्नुहोस्। तपाईले काम गर्नुभएको छैन भन्ने जिम्मेवारी साथसाथै समयलाई पूर्ण गर्न र ढिलो नगर्न चेतावनी दिएको संकेत हो। यदि तपाईले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, गर्न खोज्नु भएको छ, तपाईले गरेर पनि मनमुटाव एकदमै तपाईलाई गर्न मन लागेको छैन भने अझै पनि समय छ, बाँकी छ, छिटो गर्नुहोस्, नत्र समय सकिन्छ भन्ने संकेत हो। त्यसकारणले गर्दाखेरि सपनामा यदि यस्तो सपना देख्नुभयो भने जीवनलाई परिवर्तन गर्ने स्वीकार गर्नुपर्छ र सपनामा घडी देख्नुभयो भने यो समय अवसर निर्णयहरूको महत्त्वलाई प्रकट गर्छ। सपनामा घडी देख्नुभएको तपाईँका पक्षहरूलाई आफ्नो कामलाई ध्यान राख्नुपर्छ, समयको सदुपयोग गर्नुपर्छ, हमेसा काम गर्न तयार रहनुपर्छ, समय सकिँदैछ र समय कम छ भन्ने संकेत हो। त्यसकारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने संकेत हो। यदि सपनामा घडी देख्नुको अर्थ तपाईको लागि घडी देख्नु राम्रो सपना हो, आगामी समयमा राम्रो भाग्य र आर्थिक समृद्धिको संकेत हो। सपनामा घडी उल्टो दौडिरहेको देख्नुभयो भने तपाईको यो असफलताको संकेत हो, राम्रो मानिँदैन। यसले चाहिँ शून्यताको संकेत गर्छ, असन्तुष्टिको सन्देश गर्छ र तनावको संकेत गर्ने गर्दछ भनेर बताइएको। सपनामा यदि कुनै पनि व्यक्तिले घडी बिग्रेको देख्नुभयो भने यो चाहिँ आउनेवाला समयमा तपाईँ समस्यामा पर्दै हुनुहुन्छ, परिवारमा सङ्कट आउँदैछ, पारिवारिक सम्बन्ध बिग्रँदै जाँदैछ भन्ने संकेत हो। सपनामा घडी चोरी भएको देख्नु भनेको पनि तपाईको सामान हराउनु, चोरी हुनु या तपाईको घडी चोरेको देख्नु सपना भनेको तपाईको समयदेखि स्थगित रोकिएका गरेका कार्यहरू गर्न समय आएको छ, छिटै गर्नुहोस् भन्ने संकेत पनि हुन सक्छ। सपनामा महँगो घडी देख्नु भनेको तपाईको चाहिँ विश्वासघातलाई जनाउँछ। तपाईले सपनामा यदि महँगो घडी देख्नुभयो र पैसा वा तपाईको पैसाको लाभ उठाउने कसैले सम्भावित छल कपट गर्दैछ, तपाईलाई धोका गर्दैछ भन्ने संकेत हो। सपनामा घडीको टिकटिक आवाज सुन्नु भनेको आगामी समयमा तपाईको कुनै अशुभ घटना, जीवनमा उतार चढावहरू, बाधाहरू र सङ्कटको सामना गर्नुपर्ने संकेत हुन सक्छ। सपनामा घडी किन्नु भनेको यो चाहिँ तपाईको आर्थिक रूपमा भविष्यमा नयाँ अवसर र शुभ समाचारको संकेत हो। सपनामा घडी मिलाउँदै गरेको देख्नुभयो भने आत्मविश्वास कमीलाई जनाउँछ।
त्यस कारणले गर्दाखेरि अझै बढी मेहनत र सङ्घर्ष गर्नुपर्छ, सफलता तब मात्र प्राप्ति हुन्छ भन्ने सङ्केत हो। सपनामा घडी देख्नु भनेको तपाईँको मानसिक चिन्ता वा समस्याको सङ्केत भएको कारणले गर्दाखेरि तपाईँलाई कामप्रति लापरवाही गर्दै हुनुहुन्छ भन्ने सङ्केत हो। सपनामा घडी उल्टो दौडिरहेको देख्नुभयो भने नराम्रो, घडीको टिकटक सुन्नुभयो भने विशेष गरेर समस्या, घडी फुटेको देख्नुभयो, तपाईँले भित्तामा घडी फुटेको चिरिएको देख्नुभयो भने यो सम्बन्ध बिग्रन्छ र नराम्रो हुन्छ। मनोविज्ञान अनुसार यदि सपनामा तपाईँले घडी देख्नुभयो भने विभिन्न उद्देश्य समयसँग सम्बन्धित रहेको हुन्छ र त्यसकारणले राम्रो नराम्रो दुवै फलको प्राप्ति गराउने गर्दछ। यस्तो सपनामा चाहिँ हामीले अक्सर यदि कुनै व्यक्तिले घडी किन्दै हुनुहुन्छ भने ज्योतिष शास्त्र अनुसार यसको मतलब हो कि तपाईँको हरेक कुराको काम गर्दाखेरि जाँच गरेर राम्रोसँग गर्नुपर्छ र मार्गदर्शन गर्नको लागि सङ्केत गरेको। यदि सपनामा घडी देख्नुको अर्थ के हो भन्दाखेरि यो विभिन्न माध्यमद्वारा हाम्रो जीवनमा सफलता, उन्नति, प्रगति र खुसीका योगहरू हुन्। घडीको महत्त्वले चाहिँ हाम्रो जीवनलाई भाग्य, उन्नति, प्रगति, सफलताको पनि सङ्केत गर्छ र घडीको सुई भाँचिएको देख्नुभयो भने एकदम नराम्रो हो। र यसै गरी सपनामा घडी देख्नु भनेको एउटा ऊर्जा र समयको पनि शक्ति हो र यदि घडी देख्नु भनेको व्यक्तिगत जीवन परिवर्तन र ध्यान केन्द्रित गर्ने समयको योग हो। विस्तार रूपमा हामीले कुराकानी गर्दाखेरि यदि तपाईँको घरमा घडी देख्नुभयो, आज 12 बजेको घडी देख्नुभयो भने यो सङ्केत चाहिँ तपाईँको लागि कुनै पुरानो तरिकाले केही नयाँ अवसरहरू दिँदैछ, पुरानो अवसरहरूलाई छोड्दैछ भन्ने सङ्केत हो। त्यसकारणले गर्दाखेरि यो हामीले घडी यदि तपाईँको खस्दै गरेको घडी देखियो भने एकदम नराम्रो सङ्केत, अशुभ सङ्केत, जीवनमा परेशानी, कष्ट र भयको सङ्केत पनि दर्शाउने गर्दछ भनेर शास्त्रमा बताइएको छ। सपनामा घडी देख्नुका धेरै अर्थ रहेका छन्। त्यसकारणले कुनै पनि सपनामा भित्तामा घडी देख्नुभयो भने यसको अर्थ आचार्य विक्रमादित्य भन्दछन्, जसलाई सपनामा भित्तामा घडी देख्नु भनेको शुभ मानिन्छ। यो सपनाले तपाईँको नकारात्मक प्रभाव पनि पार्न सक्छ है भनेर बताइएको छ। त्यसकारणले गर्दाखेरि विशेष गरेर जीवनमा केही प्रतिकूललाई सङ्केत गर्ने गर्छ। आगामी समयमा मानसिक चिन्ता र तनावको पनि सङ्केत गर्छ र जागिर पेसामा अलिकति असर गर्न सक्छ। सपनामा तपाईँले समाधानी यस्तो देख्नुभयो भने अलिकति समाधानी अपनाउनुपर्छ र शान्तिको लागि भगवानसँग प्रार्थना र पूजा गर्नुपर्छ भन्ने सङ्केत पनि हो भनेर बताइएको छ। सपनामा घडी देख्दाखेरि सपनामा घडी देख्ने व्यक्तिहरूले मनोबल स्पष्ट रूपमा वर्तमान समयको केही कन्फ्युज हुने सङ्केत हो। सपनामा घडी देख्ने व्यक्तिले विशेष गरेर यदि घडी रोकिएको छ भनेदेखि यो अशुभ सङ्केत हो र शुभ सङ्केत हाम्रो जीवनमा निरन्तर घडी चलिरहेको छ, समयसँग तपाईँ दौडिरहनु भएको छ भने एकदमै राम्रो मानिन्छ र फुटेको घडी देख्नु भनेको दुर्भाग्यको सङ्केत हो, लाभको फलको प्राप्ति हुँदैन। घडी लगाउँदै गरेको देख्नुभयो भने जीवनमा उन्नति, प्रगति, नयाँ जीवनको आविष्कार हुन सक्ने सङ्केत हो। र यसै गरी सपनामा घडी चल्नु भनेको विशेष गरेर शुभ लगातार यात्रा हुनुको सङ्केत हो र यसै उल्टो घडी देख्नु नराम्रो हो र नयाँ घडी देख्नु भनेको शुभ सङ्केत र समयको आउनेवाला जीवनमा उन्नति प्रगति। अनि हामीले सपनामा घडीलाई फोड्दै गरेको देखियो भने निकै अशुभ सङ्केत हो। सपनामा घडीको दोकान देख्नु भनेको शुभ सङ्केत हो, एकदमै शुभ मानिन्छ र सपनामा यसलाई राम्रो मानिन्छ। त्यसकारणले गर्दाखेरि यदि कुनैले यस्तो सपना देख्नुभयो भने, यदि कसैले गिफ्ट दिएको सपना देख्नुभयो भने, विशेष गरेर यो उपहारमा घडी दिनुभयो भने यो शुभ सङ्केत हो, राम्रो सङ्केत हो। सपनामा घडी भित्तामा देख्नु भनेको अशुभ सङ्केत हो, घडी किन्नु भनेको शुभ सङ्केत हो र सपनामा घडीको आवाज सुनाइदिनु भनेको यो चाहिँ तपाईँको थोरै अलिकति अशुभ हो र घडीको यदि महँगो घडी देख्नुभयो भने यो विशेष गरेर अलिकति नराम्रो मानिन्छ। समय ठिकसँग चलिरहेको सपना यदि घडीमा देख्नुभयो भने शुभ मानिन्छ, घडीको समय देख्नु शुभ मानिन्छ। त्यसकारणले घडी बेच्नु चाहिँ अलिकति व्यापारमा लाभ र उन्नति प्रगतिको नयाँ जीवनको योग मानिन्छ। र कुनै पनि सपनामा लेडिजले घडी लगाएको देख्नुभयो भने कुमारी कन्याले यो रोकिएको पैसाहरू तपाईँलाई फिर्ता हुन्छ, प्राप्ति हुन्छ भनेर पनि देखिने गर्दछ भनेर बताइएको छ। यस्तो सपनाले तपाईँलाई शुभ फल दिन्छ। सपनामा घडी हामीले कई प्रकारले देख्ने गर्छौँ। सपनामा घडी देख्नु नयाँ कार्यको सुरुवात हुनु, नयाँ जीवनको सुरुवात हुनु, समय कम हुनु, तर शुभ सङ्केत हो। दुनियाँमा तपाईँको लागि राम्रो सफलता र उन्नति प्रगति हुन्छ। सपनामा यस्तो घडी देखियो भने मान सम्मानको इज्जत र समयको शुभ सङ्केत तपाईँलाई दर्शाउने गर्छ भनेर बताइएको छ। यस्तो सपना देख्नु राम्रो हो। र जय शम्भु हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर आउनेछु। हजुरहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फेरि सम्पर्क गर्नुहोला।
जय माताजी, जय श्री हनुमान।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको।
पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयबाट नमन टक्राउँदै आज पनि म सपना शास्त्रसँग जोडिएर सपनाको फल लिएर उपस्थित भएको छु। यदि कुनै पनि व्यक्तिले सपनामा मह खाएको देख्नुभयो, मह देख्नुभयो भने यसको फल कस्तो हुन्छ भनेर लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र अनि सब्सक्राइब गरिदिनु होला। आज हामीले सपनासँग सम्बन्धित महको बारेमा लिएर उपस्थित भइसकेका छौँ। मह एक प्राकृतिक प्रदान गरिएको एक अनमोल उपहार हो र यो जसले शारीरिक विभिन्न रोगहरूबाट बचाउँछ, मद्दत गर्छ र आयुर्वेदिकमा पनि यो निकै महत्त्वपूर्ण छ। र सपनामा मह प्राचीन कालदेखि विभिन्न सांस्कृतिकहरूमा पनि उच्च मानिएको छ। पूजापाठ, शुभ कार्य, मङ्गलिक कार्य लगायत र प्राय महलाई चाहिँ औषधि, मिठास र स्वास्थ्यको स्रोतको रूपमा पनि प्रयोग गरिन्छ। यसको स्वास्थ्य सम्बन्धित फाइदाहरू निकै रहेका छन् र महत्त्वपूर्ण रहेको छ। र महको सेवनले पाचन क्रिया प्रतिक्रियालाई सुधार ल्याउँछ, ग्यास्ट्रिक समस्या कम गर्छ, यसले रुगा खोकीलाई पनि राहत दिन्छ, छालालाई प्राकृतिक रूपमा मुलायम बनाउँछ, चम्किलो बनाउँछ। परम्परागत महलाई चाहिँ पूजापाठ, औषधि, मिठाईहरूको लागि पनि प्रयोग गर्ने गरिन्छ र महले सदिलो गुणले महलाई धेरै परिकारहरूको प्रयोग गरिन्छ र आधुनिक जीवनशैलीमा पनि महलाई स्वास्थ्य खाना या पेय पदार्थका रूपमा लिने गरिन्छ। मह एक उत्कृष्ट हो र सपनामा मह देख्नु भनेको सकारात्मक शुभ सङ्केत, भाग्य उदय हुने राम्रो सपनाको रूपमा लिने गरिन्छ। सपनामा मह देख्नु भनेको मिठास, समृद्धि, स्वास्थ्यको प्रतीक हो। सपनामा मह देख्नु भनेको तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, सम्पन्नता र राम्रो स्वास्थ्यको सङ्केत हो। सपनामा मह खाएको देख्नु भनेको जीवनमा अत्यन्त खुसी, समृद्धि, सकारात्मक परिवर्तन र शुभ सङ्केत र उन्नति प्रगतिको सङ्केत र अत्यन्त लाभको सङ्केत हो भनेर बताइएको छ। यदि सपनामा तपाईँले मह देख्नुभयो भने, मह खाएको देख्नुभयो भने जीवन छिटै प्रगति, उन्नति, सफलता र समृद्धिको सङ्केतमा जान्छ र तपाईँलाई आर्थिक लाभ हुन्छ, व्यापारमा व्यवसायमा सफलता मिल्छ, व्यक्तिगत जीवनमा आनन्दको प्रतीक मानिन्छ। सपनामा यदि तपाईँको मह देख्नु, खाएको देख्नुभयो भने तपाईँको दीर्घायु, सुख, शान्ति, समृद्धि, शारीरिक र मानसिक स्वास्थ्यमा सुधारको सङ्केत हो र यो सपना देख्नु भनेको स्वास्थ्य जीवनशैली अपनाउन सकिन्छ जसले दीर्घायु र विभिन्न रोग प्रतिरोगको शक्तिलाई बढाउने गर्छ। र यदि सपनामा तपाईँले मह खाएको देखियो भने मिठासको स्रोत भएका कारणले गर्दाखेरि सकारात्मक परिवर्तन आउँछन्, भाग्य उदय हुन्छ, जीवनमा धेरै राम्रा अवसरहरू आउँछन्, सकारात्मक परिवर्तनको स्वागत गर्छ र तपाईँको लागि प्रेरित गर्छ। सपनामा यदि तपाईँले मह खाएको देख्नुभयो भने मिठासको सम्बन्ध हो र सपनामा मह खाएको देख्नुभयो भने तपाईँको सद्भाव बढ्छ, शक्ति बढ्छ, ऊर्जा बढ्छ र नयाँ प्रेमले परिपूर्णता रहन्छ र आध्यात्मिक ज्ञानको प्राप्ति हुन्छ। सपनामा मह खाएको देखियो भने आध्यात्मिक मार्गमा प्रगति हुन्छ, धर्म र कर्मसँग जोडिन्छ, आन्तरिक शक्ति र ज्ञानलाई अन्वेषण विशेष गरेर गर्छ। सपनामा मह खाएको देख्नुभयो भने जीवनमा सुख, शान्ति, समृद्धि र आध्यात्मिक प्रगति हुने गर्दछ। सपनामा यदि मह खाएको देख्नुभयो भने तपाईँको जीवनमा अझै मजबुत र उन्नति, प्रगति र सकारात्मक जीवनको प्राप्ति हुन्छ, शुभ सङ्केत हो। त्यसका कारणले गर्दा यदि सपनामा मह खाएको देख्नुभयो भने निकै राम्रो मान्ने गरिन्छ र शुभ सङ्केत हो। र सपनामा यदि तपाईँले मह देख्नुभयो भने जीवनमा छिटै उन्नति, प्रगति, सफलताको प्राप्ति हुन्छ र भाग्य उदय हुन्छ, नसोचेका कामहरू बन्छन् र प्रगति हुन्छ, भाग्य उदय हुन्छ। त्यसका कारणले यदि सपनामा तपाईँले यसरी मह देख्नु, मधु देख्नु भनेको तपाईँको जीवनमा छिटै नै प्रगति र देश विदेशका कार्यहरू सफलताको प्राप्तिको सङ्केत हो भनेर पनि शास्त्रमा बताइएको छ र तपाईँको छिटोभन्दा छिटो भाग्य उदय हुन्छ भनेर मानिन्छ। त्यसकारणले गर्दाखेरि यदि सपनामा कुनै पनि व्यक्तिले यस्तो मह देख्नु भनेको तपाईँको भाग्य छिटोभन्दा छिटो उन्नति र प्रगतिका क्षेत्रमा वृद्धि हुन्छ भनेर देखिन्छ। र यदि सपनामा तपाईँ आफूले स्वयंले सपना शास्त्रमा यदि मह खनाउँदै हुनुहुन्छ भने, मह भर्दै हुनुहुन्छ भने जीवनमा राम्रो हो। यदि तपाईँले मह देख्नु एकदम जीवनमा खुसी आउनु, शुभ सङ्केत आउनु, भाग्य उदय हुनु र लाभहरू प्रशस्त प्राप्ति हुनु सङ्केत हो। र घरमा इष्टमित्रको आगमन हुन सक्छ, वातावरण एकदम राम्रो हुन सक्छ, जीवनमा खुसी आउन सक्छ, परिवारमा शुभ कार्य, मङ्गलिक कार्य हुन सक्छन्। यदि तपाईँले सपनामा मह देख्नुभयो भने आर्थिक समृद्धि बलिया हुन्छन्, व्यापारमा राम्रो हुन्छ, पति पत्नी बिचमा मेलाप हुन्छ, सन्तानमा सद्भाव बढ्छ र खुसी प्राप्ति हुन्छन्। महको छत्ता देख्नुभयो भने यसको आत्मबल, आर्थिक क्षेत्र धेरै मजबुत र उन्नति हुन्छ, आउनेवाला समयमा पैसाको कमी हुँदैन, अनेक प्रकारका सम्पत्तिहरूको प्राप्ति हुन्छ।
मह बनाउँदै गरेको मौरीले देख्नुभयो भने यो तपाईको नयाँ कार्यको सुरुवात हुन्छ। जीवनमा प्रशस्त प्रगति, उन्नति, भरपूर लाभहरू, खुसी, सुख, शान्तिहरू, समृद्धि प्राप्ति हुन्छन्, खुसी प्राप्ति हुन्छ। मह बनाउँदै गरेको मौरीहरू देख्नुभयो भने शुभ समाचार छिटै सुन्न पाइन्छ, छिटै जीवनमा प्रगति हुन्छ। यदि तपाईले मह तपाईको मधुमक्खीहरू जस्तै मौरीहरू देख्नुभयो भने यो तपाईको लागि मौरीले मह बनाउँदै गरेको देखियो भने शुभ हो, तर मौरीले मह खाँदै गरेको देखियो भने अशुभ मानिन्छ र आउनेवाला दिनमा केही रुकावटहरू, बाधाहरू, समस्याहरू आउन सक्छन्, असफलताको सामना गर्नुपर्छ र अशुभ मानिन्छ। र त्यसकारणले यदि महमा कुनै प्रकारको चिपचिपा छ भनेदेखि छिटै तपाईको लागि कुनै किराहरू लागेको छ भनेदेखि र मौरीहरू देखाइदिएका छन् भने फेरि तपाईको लागि अलिकति समस्या बढ्न सक्छ। र यदि हामीले सपनामा मह किन्दै गरेको देखियो भने आर्थिक रूपमा फाइदा हुन्छ, शुभ संकेत हो। र यसै गरी जीवनमा खुसीको पनि प्राप्ति हुन्छ, मिठा मिठा कामहरू हामीले गर्न सकिन्छ र जीवनमा धेरै लाभ हुन सक्छ। सपनामा मह बेच्दै गरेको कसैले देख्नुभयो भने, यदि सपनामा कसैले मह बेच्दै गरेको देखियो भने यो अलिकति कमजोर हो। यसले आर्थिक नोक्सान, हानि, अनेक प्रकारका समस्याहरू, आर्थिक समस्याहरूको भोग गर्नुपर्छ। यो स्थिति राम्रो मानिँदैन। दिमाग शान्त बनाएर अगाडि बढ्नुपर्छ। सपनामा यदि तपाईँले धेरै मह देख्नुभयो भने यसले चाहिँ तपाईँको आर्थिक स्थितिको इसार गर्छ र तपाईँको अलिकति आर्थिक क्षेत्रबाट, ऋणबाट र तपाईँको लागि मुक्ति मिल्छ, धन सम्पत्तिको प्राप्ति हुन्छ। यदि सपनामा तपाईँले मह बिग्रेको देख्नुभयो भने त्यसलाई चाहिँ अलिकति राम्रो मानिँदैन, अशुभ मानिन्छ। यसले जीवनमा खटपट उत्पन्न गराउँछ, बाधाहरू, अब अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू उत्पन्न गराउँछ भन्ने र प्रेम भाव या मित्रतामा खटपट रहन्छ भनेर जनाउने गर्छ। त्यो सपना खासै राम्रो होइन। र सपना शास्त्र अनुसार आफै नाचिरहेको देख्नुभयो भने यो एक शुभ संकेत हो। र अभावित हुनुहुन्छ भने विवाह हुने संकेत हो। विवाहित हुनुहुन्छ भने जीवनमा मधुरता आउने गर्दछ। सपनामा साथीसँग हिँड्दै गरेको देख्नुभयो भने, घुम्दै गरेको देख्नुभयो भने शुभ संकेत हो। चाँडै तपाईँको विवाह हुन्छ र अप्रियसित आर्थिक लाभ हुन्छ। सपनामा मह देख्नुको अर्थ हो तपाईँको चाँडै नै विवाह हुन सक्ने संकेत, जीवनमा उन्नति हुन सक्ने, प्रेममा रहन सक्ने, साथमा चाहिँ तपाईँ विवाहित हुनुहुन्छ भने जीवनसाथीसँगको सम्बन्ध, प्रेम भाव अझै वृद्धि हुने। सपनामा मह, मयुरको प्वाख सपनामा अनि मह देख्नु भनेको जीवनमा छिटै उन्नति, प्रगति, अभावित हुनुहुन्छ भने विवाहको प्रस्ताव, गहना लगाएको देखियो भने पनि चाँडै विवाह हुन सक्ने सुख सङ्केतको योगहरू मान्ने गरिन्छ। सपना शास्त्र अनुसार मह देख्नुलाई एकदमै राम्रो मानिन्छ। सपनामा मह देख्नुको मतलब हो कि तपाईँको जीवनमा हरेक व्यक्तिले उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको योगहरूका साथसाथै वाल्मीकि तपाईँको दुनियाँमा सबभन्दा सर्वश्रेष्ठ सफलताको प्राप्ति गर्न सक्ने सङ्केत हो। सपनामा मह देख्नुको अर्थ हो कि तपाईँको जीवनमा छिटै नै केही नयाँ कार्यहरू हुँदैछ, सम्बन्धमा मिठास आउँदैछ र तपाईँले गरेका कामहरूमा सफलता पाउँदै हुनुहुन्छ भन्ने सङ्केत हो। सपनामा यस्तो महको देख्नु भनेको तपाईँको लागि अत्यन्त शुभ सङ्केत र यदि सपनामा दुधले नुहाएको देख्नुभयो भने अत्यन्तै शुभ मानिन्छ। सपनामा अर्थ, आर्थिक लाभ, उन्नति, प्रगति, शुभ सङ्केत र प्रगतिका ढोका खोलिन्छन्, सकारात्मक ऊर्जा हो। यदि तपाईँले कमलको फुल देख्नुभयो भने सपनामा लक्ष्मीको कृपा प्राप्ति हुन्छ र आर्थिक समस्याबाट मुक्ति प्राप्त हुनुहुन्छ। यदि सपनामा वर्षाको पानी देख्नुभयो र अत्यन्तै शुभ हो, यसले धन सम्पत्ति, आर्थिक समृद्धिहरू लिएर आउने गर्छ। यदि सपनामा तपाईँले राम्रो खाना देख्नुभयो भने पनि तपाईँको यसले चाहिँ शुभ सङ्केत र अत्यन्त धन सम्पत्तिको वृद्धि गर्ने गर्छ। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर यो भिडियोबाट बिदा चाहन्छु। यस्तै यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा लिएर आउने नै छु म। आजको विशेष श्रृङ्खला पनि निकै महत्त्वपूर्ण थियो। सपनामा हामीले मह देख्नु, यसले कस्तो फलको प्राप्ति गराउँछ भनेर। र यसै गरी समग्रमा तपाईँले पनि भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी फेरि यस्तै यस्तै सपनाको जन्य गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भएको छु। सपनामा अम्बा देखियो भने कस्तो फलको प्राप्ति हुन्छ, सपनामा अम्बा देख्नु राम्रो हो कि नराम्रो हो भनेर यसका विषयमा जोडिएको छु। र पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। यदि सपनामा अम्बा देख्नुको अर्थ के हो, प्रायःजसो सबैजनाले लगभग सुतेको बेलामा राम्रा नराम्रा सपना देख्छन्, सबैलाई थाहा नै छ। सपनामा विज्ञान अनुसार प्रत्येक सपनाको केही अर्थ लुकेको हुन्छ, केही अर्थमा शुभ हुन्छ भने केही अर्थमा अशुभ हुन्छ र यो तपाईमा निर्भर पर्ने कुरा पनि हो। र आजको विशेष भिडियो श्रृङ्खलामा मैले चाहिँ सपनामा अम्बा देख्नु, यसको फल पाकेको अम्बा देख्नु, काँचो देख्नु, कुहेको अम्बा देख्नु, टिपेको देख्नु, बेचेको देख्नु, लगभग यसका बारेमा चर्चा गर्नेछु। र सबै साथीभाइलाई, सबै दिदीबहिनीहरूलाई, बुबा आमालाई अम्बाको, सबैलाई अम्बा मनपर्छ र एक स्वादिष्ट फलको रूपमा लिइन्छ। र सपनामा त्यस्तै अम्बा देख्नु, खानु, पिउनु यो शुभ संकेत अशुभ संकेत के हो र कई प्रकारका यसमा वर्णनहरू रहेका छन् सपना शास्त्र अनुसार। र म आज यही सपनाको बारेमा लिएर हजुरहरूको माझमा एउटा सानो भिडियो लिएको छु। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यदि सपनामा तपाईँले अम्बा खाएको देख्नुभयो भने तपाईँ चिन्तितमा पर्दै हुनुहुन्छ भन्ने संकेत हो है। सपनामा अम्बा खाएको राम्रो होइन, तपाईँको यस बारेमा खुसी हुनुपर्छ, तपाईँ दुखी हुँदै हुनुहुन्छ भन्ने संकेत हो। किनकि यसले शुभ सङ्केतहरू राख्छ, तर यो सपनामाले तपाईँले अम्बा खाएको देख्नु भनेको अलिकति नराम्रो हो र भविष्यमा उल्लेखन केही मात्रामा धन प्राप्ति हुन सक्छ भन्ने सङ्केत हो, तर आर्थिक क्षेत्रमा सुधार हुन्छ र सपनामा चाहिँ निकट भविष्यमा व्यक्तिगत जीवनमा वैदिक काममा विकास हुन्छ र किनकि तपाईँको लागि आफ्नो वैदिक धार गुमाउन सक्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यसकारणले आफ्नो काम कर्मलाई चाहिँ प्राथमिकता दिनुहोला, लोभी नहुनुहोला भन्ने सङ्केत हो। आफ्नो वैदिक विकासमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु शुभ सङ्केतको फल प्राप्ति हुन्छ। सपनामा हामीले अम्बै अम्बा भएको बगैँचा देखियो भने, यदि तपाईँले सपनामा अम्बाको बगैँचा देख्नुभएको छ भने, केवल अम्बाको बगैँचा देख्नुभएको छ भने यसले धेरै शुभ सङ्केत, धन, सुख, शान्ति, समृद्धिको वृद्धि गर्छ। यो सपनाले तपाईँलाई भविष्यमा धनी बनाउँछ र तपाईँ एक सक्षम व्यक्ति बन्नुहुनेछ। यति मात्र नभई सपनाले तपाईँलाई पैसा भविष्यमा प्रशस्त रूपमा कमाउन सक्नुहुन्छ, अरबौँ करोडौँ रुपियाँ कमाउन सक्नुहुन्छ भन्ने सङ्केत हो। र यस्तो सपनाले तपाईँलाई चाहिँ छिटै धनी बन्न सक्नुहुन्छ, सही ठाउँमा लगानी गर्न सक्नुहुन्छ, यसको अझै भोजहरू बढ्न सक्छ र तपाईँको अर्को शब्दमा भन्नुपर्दा यो शुभ सङ्केत हो। सपनामा अम्बाको सुगन्धहरू आएको देख्नुभयो भने यो तपाईँको लागि टाढैबाट चिन्न सकिन्छ, त्यसैले हामीले अम्बा हो भन्ने चिन्न सकिन्छ। र यसै गरी सपनामा पनि तपाईँले अम्बाको सुगन्ध आयो भने यो शुभ सङ्केत हो, राम्रो हो। यसले तपाईँलाई निकट भविष्यमा साथीसँग केही सहयोगहरू पाउन सक्नुहुन्छ, प्रेममा पर्न सक्नुहुन्छ, प्रेम प्रस्तावहरू आउन सक्छन् र तपाईँको लागि यसले चाहिँ एकदमै राम्रो मानिन्छ। सपनामा अमरुदको थुप्रोहरू बिचमा बसेर तपाईँले देख्नुभयो, धेरै अम्बाहरू देख्नुभयो भने यसको अर्थ तपाईँको लागि डराउनु पर्दैन, यो शुभ सङ्केत र सकारात्मक सङ्केत हो, एकदमै राम्रो हो। तपाईँको आगामी जीवनमा सकारात्मक फलको प्राप्ति हुँदैछ, धन सम्पत्ति प्राप्त हुँदैछ, साँचो प्रेम प्राप्त गर्दै हुनुहुन्छ, यसका कारणले शुभ सङ्केत हो, यसबाट डराउनु पर्दैन। यसले जीवनमा तपाईँलाई थुप्रै सुतिरहेको भाग्य जागिरहेको छ भन्ने सङ्केत हो, सकारात्मक सङ्केत हो। यसले तपाईँलाई भविष्यमा शान्तिको प्रतीक हो भनेर मान्ने गरिन्छ। यसै गरी सपनामा अम्बाहरू, धेरै अम्बाहरू देख्ने व्यक्तिले पनि तपाईँको लागि अब कतै जाँदै हुनुहुन्छ, तपाईँले कुनै बाटोमा धेरै अम्बाहरू देख्नुभयो भने सोच्नुहोस् तपाईँको जीवनमा अत्यन्त खुसी आउनेवाला छ, भाग्य उदय हुनेवाला छ, तपाईँको जीवनमा एकै ठाउँमा धेरै रमाइलो प्रभावहरू पाउन सक्नुहुन्छ, भोलि भविष्यमा सुधार हुन्छ, लाभका सङ्केतहरू रहन्छन्। भविष्यमा तपाईँले धेरै अम्बाहरू देख्नु भनेको धेरै पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ, यो शुभ सङ्केत हो। सपनामा कसैले अम्बा गिफ्टमा या उपहारमा दियो भने तपाईँ कतै घरै जाँदै हुनुहुन्छ, कसैकोमा जानुहुन्छ, तपाईँलाई अम्बाको रूप, अम्बा एउटा गिफ्टको रूपमा कसैले अम्बाहरूको फलहरू लिइरहेको छ र तपाईँलाई दियो भने पनि तपाईँलाई अचानक कहीँबाट पैसाहरू, समृद्धिहरू, खुसीहरू आउन सक्छ र प्रेममा पर्न सक्नुहुन्छ भन्ने तपाईँको लागि रहेको छ। कसैलाई धेरै माया गर्दै हुनुहुन्छ भने भावनालाई नियन्त्रण गर्नुपर्छ, अर्को व्यक्तिले भावनामाथि नियन्त्रण प्राप्त गर्दछ र यो कुरा चाहिँ जीवनसाथीसँग तपाईँले खुसी पाउन सक्नुहुन्छ, प्रेमीसँग खुसी पाउन सक्नुहुन्छ, मनलाई नियन्त्रण राख्नुपर्छ। सपनामा अम्बाको रुखहरू देखियो भने यदि यो फल कस्तो प्राप्ति हुन्छ भनेर यदि सपनामा अम्बाको फल देख्नु भनेको घरमा रोप्नु भनेको पनि सपनामा शुभ सङ्केत हो, एकदमै राम्रो मानिन्छ। अम्बाको रुख लटरम्म फलेको हरियो देख्नु एकदमै शुभ राम्रो सङ्केत मानिन्छ। यदि सपनामा अम्बाको रुख सुकेको छ र बिग्रेको छ भने नराम्रो हो। र सपनामा यदि अम्बाको रुखमा लटरम्म अम्बा फलेका छन् र अम्बाको रुख देख्नुभयो भने प्रशस्त पैसा कमाउन सकिन्छ र पदोन्नति, सरकारी जागिर, व्यापार व्यवसाय, आफ्नो निजी कल कारखानामा प्रगति हुन्छ भनेर मानिन्छ र आगामी समयमा तपाईँको व्यापार व्यवसाय उच्चाइमा पुग्न सक्छ भन्ने सङ्केत हो। व्यापार व्यवसायमा नाफा कमाउन सक्नुहुन्छ, यो सपनाबाट खुसी प्राप्ति गर्न सक्नुहुन्छ, जीवनमा अत्यधिक प्रगति हुन सक्छ। सपनामा अम्बाको तरकारी कसैले देख्यो भने यो चाहिँ तपाईँको लागि शुभ सङ्केत हो। निकट भविष्यमा घरमा पाहुनाको रूपमा आउनेछन् कोही र राम्रो व्यवहार गर्नेछन्, सहयोग गर्नेछन् र स्वागत गर्न पाइनेछ। भविष्यमा विकास हुनेछ, उन्नति हुनेछ र यदि विवाह योग्य कोही पुरुष या कुनै स्त्री हुनुहुन्छ भने उहाँहरूको विवाहको लागि इङ्गेजमेन्ट हुन सक्ने सम्भावना खुसीको सङ्केत हो। सपनामा अम्बा टिप्दै गरेको देख्नुभयो भने यो सङ्केत एकदमै राम्रो हो, समाधानीपूर्वक छनौट गर्नुपर्ने र तर अम्बा टिप्दै गरेको सपना देख्नुभयो भने शुभ सङ्केत, भविष्यका लागि तपाईँ कुनै पनि काम लागि सक्षम हुनुहुन्छ र तपाईँ सपनाबाट डराउनु पर्दैन। यदि सपनामा अम्बाहरू झरेको या झर्दै गरेको देखियो भने यो संकेत चाहिँ तपाईँको लागि अलिकति असफल हुन सक्छ, अलि राम्रो मानिँदैन, अशुभ मानिन्छ। सपनामा अम्बा झरेको त्यति राम्रो मानिँदैन, त्यसकारणले गर्दाखेरि अलिकति सजग रहनुपर्छ। अम्बा ढलिरहेको खसिरहेको देखियो भने निकट भविष्यमा अलिकति आर्थिक क्षतिहरू, धनहानि भोग्नुपर्छ र तपाईँको लागि यसलाई रोक्न सक्षम हुनुपर्छ, बचततिर लाग्नुपर्छ। सपनामा अम्बा टिप्ने प्रयास गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईँको लागि यो तपाईँ चाहिँ अम्बा टिप्दै हुनुहुन्छ भने असफलताको सामना गर्दै हुनुहुन्छ र व्यक्तिगत जीवनमा ईर्ष्या, डाहा अनि बढी हुन सक्छ। त्यसकारणले धैर्यवान रहनुपर्छ र ईर्ष्या लोभलाई नियन्त्रण राख्नुपर्छ, यो संकेत हो। विशेष गरेर सपनामा अम्बा खाने सपना, अम्बा अब खाँदै गरेको संकेत चाहिँ एकदमै शुभ हो र यसलाई राम्रो मानिन्छ। भविष्यबाट धेरै नाफा, उन्नति, प्रगति, जीवनमा धन सम्पत्तिको प्राप्ति हुन सक्छ, आफ्नो लागि पनि राम्रो हुन सक्छ, फलफुलसँग सम्बन्धित राम्रो हुन सक्छ। सपनामा अर्को व्यक्तिलाई अम्बा खाएको देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि धेरै शुभ हो र उज्जवल जीवनको निकट भविष्यमा एकदम राम्रो धनी बन्ने संकेत, शुभ संकेत, एकदमै अत्यन्त शुभ संकेत हो। यसैगरी सपनामा अम्बा पाकेको देख्नुभयो भने यसले ठुलो एउटा अर्थमा भिन्नता ल्याउँछ, जसले पाकेको रसिलो अम्बा देख्नुभयो भने जीवनमा रातारात भाग्य उन्नति, प्रगति, सुख शान्ति, समृद्धि र एक्लो महसुस भइरहेको थियो भने अब साथी नभए पनि भविष्यमा केही अद्भुत नयाँ साथीहरू प्राप्त गर्न सक्नुहुन्छ। निकट भविष्यमा राम्रो हुन सक्छ। प्रेम प्रेमिकालाई भेट्ने अवसरहरू पाउन सक्नुहुन्छ। जीवनसाथीसँग पनि खुसी पाउन सकिन्छ। विभिन्न व्यक्तिबाट खुसी पाउन सकिन्छ। वर्तमान परिस्थिति खुसी पाउन सक्नुहुन्छ भन्ने संकेत हो। र यदि तपाईँले हाइब्रिड अम्बाहरू खाने यदि त्यस्तो सपना देख्नुभयो भने यो सपनाले तपाईँलाई चाहिँ प्रेममा लाग्नुभएको छ भन्ने या कुनै कुराहरू बर्बाद गर्दैछ भन्ने संकेत हो। त्यसकारणले असफलताको संकेत हो। यदि सपनामा ढुङ्गाबाट अम्बा थिचिनु भनेको यो चाहिँ तपाईँको लागि देख्नुभयो भने निकट भविष्यमा आफ्नो छविलाई या आफ्नो जीवनलाई चाहिँ सुधार गर्नुपर्ने संकेत हो र अर्थ, सम्मान या केही सपनासँग खुसी हुनुपर्छ भन्ने कुरा। अरू सपनामा रुख हल्लिएको, यदि अम्बाको रुख हल्लिएको र अम्बा टिप्दै गरेको सपना, रुख हल्लाएर अम्बा टिप्दै गरेको देखियो भने यसले चाहिँ भाग्यको संकेत त गर्ने गर्छ, तर केही पर्खिरहेको र चाँडै सफलता प्राप्त गर्दै हुनुहुन्छ भने ठुलो धन प्राप्ति गर्ने संकेत हो र जीवनमा खुसी र कडा परिश्रम प्राप्ति हुन्छ भने। अम्बामा किरा निस्कँदै गरेको देखियो भने सपनामा यो चाहिँ एकदम अलिकति नराम्रो हो, तपाईँलाई धम्की, डर, त्रास या केही धन हानि हुन सक्छ भन्ने संकेत हो। अनि अम्बामा तपाईँले भरिएको कटोरी यसरी या टोकरीहरू एकदमै अम्बाले भरिएका हराभरा टोकरीहरू देखियो भने यो चाहिँ तपाईँको लागि अत्यन्त शुभ संकेत हो, आर्थिक जीवनमा राम्रो मानिन्छ। तर विवाहित हुनुहुन्छ भने तपाईँको लागि सम्बन्ध जोगाउने कोसिस गर्नुहोला र केही नोक्सान पनि हुन सक्छ। सपनामा अम्बा किन्दै गरेको देख्नुभयो भने जीवनमा आर्थिक क्षेत्रमा सुधार हुन्छ र तपाईँ भविष्यमा आर्थिक वृद्धि हुन्छ भनेर बताएको छ। सपनामा सडेको कुहिएको अम्बा देख्नुभयो भने एकदमै नराम्रो अशुभ संकेत हो। भविष्यमा, निकट भविष्यमा एकदमै नराम्रा संकेतहरू आउने गर्दछन्, एकदमै अप्ठ्यारो हुनसक्छ। तपाईँले रङ्गीन अम्बाहरू देख्नुभयो भने यो चाहिँ सङ्घर्षण, बाधाहरू, अवरोधहरू, समस्याको संकेत हो। यदि अम्बाको रुखहरू रोप्दै गरेको देख्नुभयो भने यो शुभ संकेत हो, राम्रो संकेत हो, तपाईँको जीवनमा चुनौतीको सामना गर्दै हुनुहुन्छ र भविष्यमा राम्रो हुँदैछ भन्ने संकेत हो। फोहोर अम्बा खाएको देख्नुभयो भने भविष्यमा आर्थिक धनहानि, निकट भविष्यमा सम्बन्धहरू बिग्रने र रोग लाग्ने अनेक प्रकारका क्षतिहरू हुने संकेत हो। अनि अम्बाको तपाईँले सपनामा एउटै अम्बा देख्नुभयो भने विशेष गरेर यसको सपना चाहिँ शुभ संकेत हो। कई प्रकारका व्यापार, व्यवसाय, जागिर, पेसा, व्यापार व्यवसायमा सफलता, उन्नति, प्रगति हुन्छ। र सपनामा पुरै पहेँलो अम्बा देख्नुभयो भने यसले चाहिँ तपाईँको लागि विगतमा गल्ती गर्नुभएको त्यसलाई सुधार गर्नुपर्छ, फेरि दोहोऱ्याएर त्यही गल्ती नहोस् भन्ने संकेत हो। सपनामा सुक्खा अम्बा देख्नुभयो भने यो शुभ संकेत हो, राम्रो हो, जीवनमा आशा गुमाउनु हुँदैन, धन सम्पत्तिको प्राप्ति हुन्छ। सपनामा तपाईँले बिरामीले अम्बा खाइरहेको देख्नुभयो भने यो स्वास्थ्यमा सुधार हुन्छ, छिटै उन्नति प्रगति हुन्छ। अम्बाको रुखमा रोइरहेको देख्नुभयो भने यो अशुभ संकेत हो, नराम्रो संकेत हो। अम्बाको रस देख्नुभयो भने विशेष गरेर निकट भविष्यमा अलिकति तितोपनहरू आउन सक्छ, अलिकति जोगिनुपर्छ, सम्बन्ध टुट्न सक्छ भन्ने संकेत हो। सपनामा अम्बाको नास्ता गर्दै गरेको देखियो भने विशेष गरेर ईर्ष्या, डाहा, लोभ बढ्छ। अम्बा काटेको देखियो भने बुझ्नुहोस् भविष्यमा तपाईँको हरेक स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, योग, ध्यान, मेडिटेसन गर्नुपर्छ। र रोपेको देखियो भने, विशेष गरेर यसले जो उम्रेको देखियो भने शुभ संकेत, भविष्यमा राम्रो संकेत, पुर्खौली सम्पत्तिहरू प्राप्ति हुन सक्छ। र अम्बा कुहिएको कुचिएको देख्नुभयो भने एकदमै अशुभ मानिन्छ। अम्बा बेच्ने देखियो भने यसले चाहिँ तपाईँलाई चाहिँ अलिकति अशुभ सङ्केतहरू, अलिकति नराम्रो सङ्केत पार्ने गर्छ। र डरलाग्दो अम्बाको रुख देख्नुभयो भने यसले चाहिँ तपाईँलाई केही ठुलो समस्याको सामना गर्नुपर्ने स्थिति हुनसक्छ, तर शुभ सङ्केतमा केही फरक पर्दैन। पाकेको अम्बा खाँदै गरेको देख्नुभयो भने धन सम्पत्ति, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ र अन्य फलसँगै अम्बा देख्नुभयो भने पनि शुभ फलको प्राप्ति हुन्छ। काँचो अम्बा खाएको देखियो भने यसले चाहिँ तपाईँलाई पूर्ण नोक्सान, ठुलो हानि गराउन सक्छ र अम्बाको रुखहरू हल्लिरहेको त्यो देख्नुभयो भने त्यति खासै शुभ होइन, राम्रो होइन। अम्बाको दानाहरू देख्नु भनेको तपाईँको शुभ सङ्केत, घरमा कुनै प्रकारको परिवारसँग समारोह शुभ कार्यहरू हुनु हो। रातो अम्बा देखियो भने नजिकका कसैसँग तपाईँको धोका हुन सक्छ, बाधाहरू आउन सक्छन्। हरियो अम्बा देखियो भने यो राम्रो सङ्केत होइन, नराम्रो सङ्केत हो। यसै गरी अमिलो अम्बा देखियो भने पनि नराम्रो सङ्केत हो। अम्बाको रुखहरू देख्नु सपनामा त्यो राम्रो हो, तर रुख चढ्नु चाहिँ अत्यन्त शुभ सङ्केत नै हो, तर सङ्कटलाई पनि सामना गर्नुपर्छ। रुख काट्नु भनेको एकदमै नराम्रो सङ्केत हो अम्बाको। र यसै गरी अम्बा खसेको देख्नु यो विशेष गरेर अशुभ सङ्केत हो भनेर शास्त्रमा बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म विशेष गरेर अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। हामी यस्तै यस्तै प्रकारका सपनाहरू लिएर फेरि।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन छ। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भइसकेको छु। सपनामा यदि कालो गोरु साँडे देखियो भने यसको फल कस्तो मिल्ने गर्दछ, यो राम्रो हो कि नराम्रो हो कि, यसले भविष्यमा के कस्ता प्रभावहरू पार्ने गर्छ, यसैका विषयसँग लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोहरूलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। तपाईँको सबै आजको जीवनमा राति सुतिसकेपछि हरेक प्रकारले मानिसहरूले सपना राम्रो नराम्रो देखिरहेको हुन्छ। त्यसमा आज हामीले सपनामा साँडे गोरु देख्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ भनेर मैले लिएको छु सर्टकटमा। यो भिडियोहरू सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। त्यसैले यदि तपाईँले सपनामा साँडे देख्नु त शुभ फलको प्राप्ति हो, तर अशुभ भन्ने छलफल पनि धेरैजनाले गर्ने गर्छन्। सपनामा हिन्दू परम्परा, हिन्दू शास्त्र अनुसार देवताको साँडेलाई देवताका रूपमा भगवान शिवको वाहन, मनपर्ने वाहनको रूपमा पूजा गर्ने गरिन्छ र त्यसकारणले नन्दीको रूपमा महादेवको वाहनका लागि यसलाई कसरी अशुभ हुन सक्छ भनेर फेरि सपना शास्त्रले भनेको छ। धेरैजनाले गोरु देख्नु अशुभ भनिन्छ, तर अब यसमा सपनामा साँडे देख्नुभयो भने यो सपना धेरै शुभ हो। यदि तपाईँले साँडे एकदमै ठुलो ठुलो एकदमै राम्रो गोरु देख्नुभयो भने शुभ फलको प्राप्ति हुन्छ, यो शुभ हो। यसले चाहिँ तपाईँको परिस्थिति निर्भर गर्छ, आफ्नो जीवनमा परिवर्तनको सङ्केत, शक्तिको प्रदान र साँडेलाई कसरी देख्नुहुन्छ भन्ने त्यो कुराहरू फरक हुन सक्छ। शुभ साँडे देख्नु भनेको शुभ सङ्केत, शुभ फल र यसै गरी भगवान शिवबाट आशीर्वाद प्राप्ति हुने सङ्केत हो र यसै गरी तपाईँको जीवनमा नयाँ शुभ सङ्केतहरू आउँछन् भनेर। सपनामा कालो अनि एकदमै ठुलो साँडे देख्नुभयो भने, यो सपना देख्नुभयो भने अलिकति सजग रहनुपर्छ। एकदम कालो साँडे, एकदम कालो गोरु, ठुलो गोरु देख्नुभयो भने अलिकति पितृसँग सम्बन्धित दोषहरू या केही नराम्रा सङ्केतहरू हुने गर्छन्, त्यसलाई अलिकति राम्रो मानिँदैन, यो अलिकति नराम्रो सङ्केत हो भनेर सपनाले दर्शाउने गर्छ। आगामी दिनमा समाधान रहनुपर्छ, होसियार रहनुपर्छ। यस्तो सपना देखियो भने शत्रुहरू बढ्छन्, शत्रुहरूले दुःख दिन्छन्, केही घटनाहरू हुन सक्छ, शत्रुहरूले आक्रमण गर्न सक्छन्, शत्रुबाट सजग रहनुपर्छ। कुनै काम कर्म गर्दाखेरि होसियार रहनुपर्छ र कालो साँडेको बथान देख्नुभयो भने अझै बढी सजग रहनुपर्छ। एकदमै धेरै कालो गोरुहरू देख्नुभयो भने पनि अत्यन्तै सजग रहनुपर्छ र भविष्यमा तपाईँको परिवारमा या कुनै उसमा चाहिँ ठुलै समस्याहरू पर्न सक्छ भनेर बताइएको छ। सपनामा यदि साँडेले आक्रमण गरेको देख्नुभयो भने यो चाहिँ तपाईँको लागि रिसाएको देख्नुभयो भने, तपाईँतिर दौडिरहेको छ भने पक्कै पनि भविष्यमा तपाईँको लागि ठुलै सङ्कट, समस्या, अत्यन्त ठुलो कष्ट हुन सक्छ। त्यसकारणले तपाईले आफ्नो विशेष गरेर सिङले उठाएर तपाईलाई लडिरहेको, आक्रमण गरिरहेको त्यस्तो ठुलो साँडे या गोरु देख्नुभयो भने भविष्यमा एकदम नराम्रो हुन सक्छ। यस्तो सपना देख्नुभयो भने होसियार रहनुहोला, समाधानी रहनुहोला या स्वस्ति शान्ति गर्नुपर्छ। तपाईको लागि नराम्रो संकेत हो। सपनाले तपाईको भविष्यमा खतराको बारेमा चेतावनी दिएको छ। त्यसकारणले यस्तो सपना तपाईको लागि निकट भविष्यमा तपाईमाथि विपत्ति या अनेक प्रकारका ठुला ठुला समस्याहरू पर्न सक्छन्। त्यसकारणले विपत्ति अरू केही नभएर पुरानो शत्रु पनि हुन सक्छ। शत्रुहरूले तपाईलाई दुःख दिन सक्छ। उसको बदला उसले यसकारण तपाईको जीवनमा शत्रु त छ भन्ने संकेत गरेको हो। र यसै गरी तपाईको दूरी कायम गर्ने प्रयास गर्नुपर्छ। गम्भीरता समस्याहरू पर्नबाट बच्ने कोसिस गर्नुपर्छ, समाधान रहनुपर्छ। यसबाहेक यो सपना पछि तपाईको कुनै पनि अपरिचित व्यक्तिलाई विश्वास गर्नबाट जोगिनुपर्छ र अपरिचित व्यक्ति या पुरानो शत्रु हुन सक्छन्, त्यसकारणले गम्भीर समस्यामा पर्न सक्नुहुन्छ। त्यो सपना चाहिँ एकदम नराम्रो। सपनामा साँडे गोरुले आक्रमण गर्नुबाट बच्नुको अर्थ, अब यसमा धेरै प्रकारका सङ्केतहरू छन्। यदि तपाईहरूले सपनामा साँडे तपाईतिर एकदमै तीव्र गतिबाट दौडिरहेको छ, बढिरहेको छ आक्रमण गर्ने उद्देश्यले, तर तपाईँ बारम्बार त्यसको आक्रमणबाट बच्नु भएको छ भने त्यो शुभ सङ्केत हो, एकदमै राम्रो सङ्केत हो। यसले तपाईलाई भविष्यमा निकटमा ठुलो सङ्कटबाट बच्ने र त्यति मात्र होइन कि यो सपनाले तपाईलाई निकट भविष्यमा ठुलो सफलता पनि प्राप्त गर्ने भन्ने सङ्केत दिने गर्छ। यसले आफ्नो काममा निरन्तर लागिरहनु भएको, परिश्रम गर्नुभएको, सफलताको सङ्केत र सफलता प्राप्ति गर्न चाहनु भएको कुराको सङ्केत गर्छ। यसबाट डराउनु पर्दैन भनेर हो। अनि सपनामा रिसाएको, अत्याधिक गोरु गोरु गरेर रिसाएको यदि गोरु या साँडे देख्नुभयो भने र उभिरहेको साँडे देख्नुभयो या गोरु देख्नुभयो भने भविष्यमा धेरै समस्याहरू, कठिन परिस्थिति, थुप्रै सङ्घर्ष गर्नुपर्छ, यसको सामना गर्नुपर्छ, एकदमै बाधा अवरोधको सामना गर्नुपर्छ र त्यसको समस्याको सामना गर्न तपाईँ तयार रहनुपर्छ। यसबाहेक तपाईँको यो सपना देखेपछि तपाईँले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। तपाईँ ठुलो रोग, बिमार या अन्य क्षेत्रबाट पनि प्रभावित हुन सक्नुहुन्छ। यस्तो सपना खासै भविष्यको लागि राम्रो होइन र स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। तपाईँ ठुलै रोग, बिमार पर्न पनि सक्नुहुन्छ, आत्तिनु पर्दैन, किनकि यो सपनाले तपाईँको घरमा समृद्धिको सङ्केत भने गर्छ भनेर बताइएको छ। सपनामा तपाईँलाई साँडे गोरुले, कालो गोरुले या तपाईँलाई लखटिरहेको देखेको छ भनेदेखि त्यो सपना चाहिँ तपाईँको लागि एकदमै तपाईँ भाग्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै शुभ सङ्केत दिन्छ भन्ने कुरा पनि छ र भविष्यमा तपाईँको लागि लाभ उठाउन सक्नुहुन्छ भनेर सपना शास्त्रले बताएको छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने भविष्यमा केही सफलताको चिन्ता लिनु पर्दैन, शुभ सङ्केत हो भनेको छ। सपनामा गोरु दौडिरहेको या साँडे गोरुहरू दौडिरहेका देख्नुभयो भने यसको फल चाहिँ तपाईँको लागि विशेष गरेर दुर्भाग्यको सङ्केत गर्दैन, तर अलिकति दुर्भाग्यतर्फ पनि जान्छ। तर तपाईँको चुनौतीहरूको सामना गर्ने क्षमता र विकास गर्नुपर्छ, आफैमा एकदमै एक्टिभ रहनुपर्छ भन्ने सङ्केत हो। भविष्यमा जस्तोसुकै चुनौतीको सामना गर्नुपर्ने पनि तिनीहरूबाट प्रभावकारी, सक्षम र कुनै पनि हिसाबले हानि चाहिँ गर्ने छैन, तर सफलताको साथसाथै तपाईँले देखेर चिन्तित हुनुपर्ने स्थिति आउन सक्छ। सपनामा सेतो र साँडे गोरु यदि देख्नु भनेको जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। यदि तपाईँले कतै जाँदै गर्दाखेरि सुन्दर सेतो साँडे गोरु यदि देख्नुभयो भने यो शुभ सङ्केत हो। भविष्यमा निकटमा तपाईँको आर्थिक समस्याबाट मुक्ति पाउनुहुन्छ, समाधान हुनेछन्, धेरै पैसा कमाउन सक्नुहुनेछ, धनी बन्न सक्नुहुन्छ, व्यापार व्यवसाय जीवनमा सफलता, खुसीहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। यदि सपनामा तपाईँको सिङ नभएको गोरु देख्नुभयो भने यस्तो अवस्थामा चाहिँ तपाईँले धेरै शुभ मानिन्छ। यो भविष्यमा चाहिँ तपाईँको निकट भविष्यमा शत्रु कमजोर हुन्छन्, त्यसले शत्रुमाथि विजय, मुद्दा मामिलामा विजय प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँ त्यस क्षेत्रमा सक्षम हुन सक्नुहुन्छ भन्ने सङ्केत हो। तपाईँ डराउनु पर्दैन, शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। यस्तो सपना देख्नु भनेको तपाईँको जीवनमा भाग्य उन्नति, सुख र शान्ति, समृद्धिको सङ्केत भएको कारणले सपनामा यदि कुनै पनि व्यक्तिले यस्तो साँडे गोरु देख्छ भने, अत्यन्त सेतो गोरु देख्छ भने यसको अर्थ हो कि तपाईँको जीवनमा एकदम शुभ हो। कालो गोरु देख्नु भनेको पितृको सूचक हो। पितृ अप्रसन्न रहन सक्छन्, पितृको मुक्ति नहुन सक्छ, केही समस्याहरू आउन सक्छन् तपाईँको जीवनमा, केही बाधाहरू आउन सक्छन्, केही अशुभ सङ्केतहरू आउन सक्छन् र त्यस कारणले गर्दाखेरि जीवनमा तपाईँको लागि बाधाहरूसँग जोडिनुपर्छ। त्यस कारणले गर्दाखेरि सपनामा यदि यस्तो सपना देख्नुभयो भने अलिकति सजग, अलिकति होसियार पनि रहनुपर्छ भन्ने सङ्केत हो। त्यस कारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो भने हमेसा होसियार र सजग पनि रहनुपर्छ। कालो गोरु यदि कसैले तपाईलाई हमला गरेको देखियो भने पनि अशुभ हो, नोक्सानीको योजना बन्न सक्छ, धनहानि हुन सक्छ। त्यसकारणले गर्दाखेरि साँडे गोरु देख्नु भनेको कई प्रकारका अशुभ सङ्केतहरू पनि लिएर आउने गर्दछ। त्यसकारणले बिचमा जोगिनुपर्छ र अगाडि बढ्नुपर्छ। यसको अर्थ हो कि साँड देख्नु भनेको, गोरु देख्नु भनेको यसले चाहिँ भविष्यमा केही नराम्रो प्रतीक पनि मान्ने गर्छ। त्यसकारणले गर्दाखेरि यदि तपाईँले त्यस्तो साँडे गोरु देख्नुभएको छ भने, सेतो गोरु देख्नुभएको छ भने शुभ हो। सिंह नभएको गोरु देख्नुभएको छ भने जीवनमा प्रगति उन्नति हुन्छ, शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। साँडे गोरु यदि तपाईँले देख्नुभयो सेतो र सिंह नभएको भने मुद्दा मामिलामा विजय प्राप्ति गर्न सक्नुहुन्छ। साँडे गोरु देख्नु भनेको स्वास्थ्यको लागि र भविष्यको लागि सेतो गोरु देख्नु भनेको शारीरिक बल, ऊर्जा, शक्ति, आँट, जोस आदि प्राप्ति गर्नु संकेत हो, ऋणबाट मुक्ति पाउने संकेत हो। त्यसकारणले यसलाई शुभ संकेतको रूपमा लिने गरिन्छ भनेर बताइएको छ। त्यस्तो सपना देख्नुभयो भने अचानक भाग्य पनि उदय हुन्छ भनेर बताइएको छ। साँडे गोरु पछाडि पछाडिबाट हमला गरेको भने नराम्रो हो र साँडे गोरुले हमला गर्नु, मार्नु भनेको नराम्रो हो भनेर सपना शास्त्र अनुसार बताइएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।